आफ्नो घरमा चाहिँ भित्राउन सकिनँ होइन।
त्यो मनले के भन्छ?
मन त मान्छे हो, मसँग बोल्न पर्छ भन्ने जरुरी छैन, उसँग बोले मात्र भए नि हुन्छ। दाइ हुनुहुन्छ, त्यही पनि बोलचाल छैन। भाइ बोल्छ, दिदी भन्छ,
तर दाइले बहिनी भन्नुहुन्न,
भाउजू हुनुहुन्छ, सम्झिनुहुन्छ।
दाइले नि बिस्तारै बुझ्नु होला भन्ने आश छ।
जन्म दिने आमासँग बोल्न नपाउँदा होइन एकदमै धेरै नरमाइलो लाग्छ कि होइन।
तल्लो जात भएर जन्मिनु नै पाप हो जस्तै लाग्छ।
किन यस्तो लाग्छ?
गाउँघरको भेदभाव देख्दा उसलाई नि त मेरो कारणले गर्दा, तल्लो जातसँग बोलेको कारणले गर्दा समाजबाट परिवारबाट टाढा बस्नु पर्यो नि त। अब मैले त मेरो फ्यामिली पाएको छु होइन, मसँग मेरो फ्यामिली बोल्नुहुन्छ, म त्यो घरमा गइहालेँ भने त सबै नराम्रो हुन्छ। घर जात भनेको त केटा केटी मात्र फरक हो नि त। अब मान्छेहरू त सबै एउटै हो। मेरो फ्यामिली मात्र बोलेर त भएन, उसको पनि बोल्नु पर्यो। दुईजनाको फ्यामिलीबाटै सपोर्ट भयो भने पो। त्यो टाइममा चाहिँ मलाई उसको दाजुभाइले चाहिँ केटीले जति पैसा भन्छ त्यति दिएर छुट्याउने भन्नुभएको थियो अरे। अनि त्यो थाहा पाएर चाहिँ कतै फेरि पनि त्यस्तै हुने हो कि भन्नुहुन्छ।
यो माया पाउँदा के लाग्छ?
अरू नभए नि मलाई माया गर्ने मान्छे छ नि भन्ने हुन्थ्यो। हाम्रो चाहिँ कोही छैन, केही छैन, बाँच्नुभन्दा मर्नु नै ठिक, यही सोच्दै।
भन्थ्यो है, तर अब बल्ल बल्ल पाएको जुनी छ होइन, अब यति गाह्रो भयो भन्दैमा अब किन मर्नु होइन। अब त्यही भएर मैले चाहिँ उसलाई चाहिँ सम्झाउने बुझाउने गर्थेँ कि दाइ।
ए उहाँले चाहिँ मृत्युसम्म पनि जान खोज्नुभयो।
हजुर, अब आफूलाई पनि मनमा त आइरहेको छ कि यस्तो कुराहरू, तर होइन।
हामीलाई घर लानुपर्छ भन्नु नि छैन होइन। अहिले सबै बजारतिर बसेर आफै दुःख गरेर खानुभएको छ, सिर्फ उसँग फोन बोलिदिए हुन्छ, यही नै भन्छु। मलाई धन सम्पत्ति केही चाहिँदैन उहाँहरूको होइन।
तपाईँको बिहेको कारणले गर्दा सिङ्गो परिवारलाई नै गाउँले निकालिदिएको रहेछ, गाउँले बुझ्दिन सकेको रहेनछ।
एकदम।
बिपिन र रेश्मा है, बागलुङ कालिकामा गएर बिहे गरेको जोडी।
हजुर,
अहिले पछिल्लो समयमा हामीले एउटा सानो स्टोरी भेटायौँ, आज यहाँहरूसँग भेट हुने मौका पायौँ। के छ, आरामै हुनुहुन्छ
एकदम आरामै छु।
दुवैजना?
हजुर।
अब सुरुमा त अलिकति परिचय जाउँ। मैले हुन त बिपिन र रेश्मा त भने, तर यहाँहरूकै आवाजबाट परिचयबाट जाउँ न।
हजुर,
बिपिनबाटै सुरु गरौँ।
नाम चाहिँ बिपिन गिरी हो अरे होइन,
हजुर, बिपिन के भन्नुभयो?
गिरी।
हजुर,
घर पर्वत भयो होइन। अब खास घर चाहिँ पर्वत भए पनि म चाहिँ हुर्केको भनेको बागलुङ होइन। अब मेरो घरमा चाहिँ मम्मी, बाबा, भाइ, दिदी होइन, म अहिले त ऊ पनि थपियो हेर्नु होइन, जीवनसाथी।
जीवनसाथी थपिनु भयो। अब रेश्मा, म बहिनी भनेर सम्बोधन गर्छु है हजुरलाई।
हुन्छ।
अलि बहिनी दाजु भइसकेपछि अलि सहज हुन्छ कि भनेर परिचय मैले बहिनी रेश्मा त भने, आवाजबाट सुन्नु नि तपाईँकै।
मेरो नाम चाहिँ रेश्मा परियार, मेरो घर पर्वत धादिङ। मेरो घरमा चाहिँ मम्मी, बाबा, दिदी, दाई, बहिनी, भाउजू, भाउजू यति नै हुनुहुन्छ।
घरकी कान्छी छोरी, ए माइली छोरी, बहिनी पनि हुनुहुन्छ।
माइली। हजुर।
बिपिन र रेश्माले बागलुङ कालिकाबाट बिहे गर्नुभयो। अब सबैले यहाँबाट बुझ्न सक्छौँ उहाँहरूले अन्तर्जातीय बिहे गर्नुभयो। सुरुमा त यो जोडीको प्रेम कसरी बस्यो सुनौ न।
प्रेम त एकदमै हुन्छ नि, तरिकाले बस्यो कि हेर्नु हाम्रो चाहिँ एकदमै के ओके छ नि त होइन।
फिल्मै हो ल, फिल्म हेरौँ त्यसो भए, सुनौ।
अब कस्तो भयो भन्दाखेरि
अलि नजिक आएर बोल्दिनु होला है।
हस् हस् भइहाल्छ नि एकदम होइन। खासमा हाम्रो चाहिँ यसी दिने टाइम थियो हेर्नु होइन। त्यहाँभन्दा अगाडि चाहिँ चिनेको थिएनौँ होइन। यसी दिने टाइममा चाहिँ मलाज भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ हामी दुवैजनाको केन्द्र एउटै पऱ्यो कि होइन। त्यहाँ जाने बेलामा चाहिँ अब ट्युसन त अब सबैको हुन्छ नि त होइन। अब जस्तै मैले चाहिँ मेरो ट्युसन सकेर चाहिँ उसको ट्युसन हेर्न पनि जान्थेँ कि, म चाहिँ अरूहरूको ट्युसन हेर्न जाने कि होइन, कस्तो हुँदो रहेछ, अरूले कस्तो पढाउनु हुँदो रहेछ होइन। त्यो बेलामा चाहिँ मैले देखेँ होइन, फर्स्टचोटि देख्दा एकदमै मलाई चाहिँ हुन्छ नि भित्रबाट फिल आयो कि ओहो है,
नजरले तानिहाल्यो,
एकदम तानिहाल्यो कि होइन। अब चाहिँ बोल्न पर्छ है होइन भन्ने सोच थियो कि होइन। अनि त्यसै गरेर अब दुवैजना अब बोल्न चाहिँ कसरी स्टार्ट गरियो भन्दाखेरि अब कस्तो थियो भन्दाखेरि म फेरि पढाइमा अलिकति ट्यालेन्टै थिएँ कि हेर्नु होइन। म उनीहरूको ट्युसन पढ्न जाने बेलामा जस्तै अब त्यहीँ बसेर चाहिँ उहाँहरूको सरले दिएको क्वेसनहरू मैले सल्भ गर्थेँ कि होइन। त्यसरी चाहिँ उहाँको सरले चाहिँ मलाई चाहिँ उनीहरूलाई पढाउन लगाउनु भएको थियो होइन। त्यो बेला पढाउने बेलामा म चुज गरेर यता गएँ कि होइन। जस्तै अहिले श्रीमती हुनुहुन्छ होइन, उहाँलाई पढाउन गएँ। त्यसरी नै बोल्न स्टार्ट भएको थियो। अनि त्यसपछि त्यसरी नै बोले हो, प्रेम त्यहाँबाट बस्या हो होइन।
एससीबाट तपाईँहरूको भेट भएको पढाउने र पढ्ने कुरामा अनि जब त्यो भेट भयो, उहाँको बारेमा थाहा पाइसकेपछि चाहिँ, हुन त तपाईँले पहिलो नजरले नै मलाई घायल बनायो, नजिक बनायो भन्नुभयो नि, कुरा गर्दै जाँदा चिन्दै जाँदा जब यो कास्ट आउँछ नि, त्यसपछि प्रेममा रोकावट आउने चिज तपाईँको मनमा त्यस्तो केही आयो?
एकदम पढ्ने हो। यस्तो थियो, प्रेम बस्नुभन्दा थोरै अगाडि नै मैले उसँग प्रश्न पनि गरेको थिएँ होइन। जस्तै अब हुन्छ नि त, अब अहिलेको जेनेरेसनमा डाइरेक्ट सोध्ने एउटा अहिले चलनै छ कि होइन, के छ तिमी गर्लफ्रेन्ड बन्छौ मेरो होइन भनेर के लौ मैले सोधेको थिएँ। सोधे बेलामा चाहिँ अब उसले चाहिँ कास्ट थाहा पाएर चाहिँ हाम्रो चाहिँ कास्ट मिल्दैन भन्न चाहिँ भनेको थियो है। तर पनि ठिकै छ, केही हुँदैन, अब कास्ट त अब पहिलेदेखि बनिआएको होइन, अब केही छैन भनेर चाहिँ मैले चाहिँ त्यस्तै सोचेर चाहिँ अपनाएको हो कि।
के अनि रेश्मालाई जब उहाँले तपाईँलाई मन पराउँछु भन्नुभयो, तपाईँले होइन हाम्रो जात मिल्दैन नबोलाउँ जस्तो खालको कुरा पनि गर्नुभएछ। सुरुमा उहाँले तपाईँलाई प्रपोज गर्दा अथवा प्रेम प्रस्ताव राख्दा के सोच्नु भएको थियो? यो कतै अलि दिनको हो कि अथवा यो देखावटी हो कि यो प्रेमै हो भन्ने लाग्थ्यो?
उसले प्रपोज गर्दा चाहिँ उसको कास्ट मलाई थाहा थियो, उसलाई चाहिँ मेरो कास्ट थाहा थिएन होला। अनि प्रपोज गर्यो, त्यसपछि मैले हाम्रो कास्ट मिल्दैन भनेर म चाहिँ ठुलो मामाकोमा बस्थ्यो, अनि उता गयो, अनि एससी दिएर घर फर्कियो। अनि उहाँको हजुरबा बित्नु भएको थियो। अनि त्यसको भोलिपल्ट चाहिँ उहाँ माथि आउनुभएको थियो, अनि मेसेज गर्नुभएको थियो मलाई। अनि पछि फेरि म पसल गएको थिएँ, अनि त्यहीँ भेट भएर फेरि बोलचाल भयो।
त्यस्तो भयो है।
हजुर।
सुरुमा चाहिँ यो प्रेमै होइन, उसले मलाई केही समयको लागि भनौँ न, त्यो भन्छ नि मान्छेले टाइम पासको लागि पो हो कि भन्ने पनि भयो कि भएन?
भयो त्यो। अनि पछि पछि बोल्दा उसले चाहिँ मलाई त्यस्तो जातपातको मतलब हुँदैन, म त्यस्तो मान्दिनँ भनेर अनि राम्रो बोल्दा चाहिँ लाग्यो।
अनि बिपिनलाई चाहिँ अब पढाइमा पनि राम्रो मान्छे, अनि त्यति बेला होइन मैले प्रेम गर्नु हुँदैन, मैले घरको सबै कुरा सोच्नुपर्छ होला, भोलि गएर बुबा मम्मीले मान्नुहुन्न होला भन्ने सोच चाहिँ आएन?
हजुर त्यति बेला आएन दाइ, आएन नि।
आएन है?
अब त्यति बेला अब सबै मान्छेहरू त्यस्तो त नहोलान् है, तैपनि अब कोही कोही मान्छेहरू के ठिक छ सबै गर्छु होइन भन्ने आँट के होइन, त्यति पहिल्यैदेखि नै आँट राखेरै अघि बढेको होइन।
त्यही भएर यस्तो कुराहरूमा चाहिँ धेरै ध्यान चाहिँ दिइनँ मैले चाहिँ।
सुरुमा चाहिँ अब तपाईँले हाम्रो यसरी प्रेम बसेको छ भनेर घरमा कसलाई भन्नुभयो?
मम्मीलाई भनेको थिएँ।
के थियो त्यति बेलाको उहाँको रियाक्सन, जवाफ?
रियाक्सन एकदम डेन्जर थियो कि है, अझै पनि याद आउँछ मलाई होइन।
ए
जस्तै अब मेरो चाहिँ प्रेम चाहिँ उसँग बसेको छ होइन भनेर मैले जब चाहिँ मम्मीले प्रश्न गरेको थिएँ होइन, त्यो बेला चाहिँ मम्मीले मलाई भन्नुभयो कि यस्तो गर्नुहुन्न होइन, किनभने अब आफ्नो समाज छ, आफ्नो चाहिँ रीतिरिवाज छ होइन, यसलाई चाहिँ होइन अब नाघेर जानुहुन्न हामी होइन, पछि चाहिँ हामीलाई नराम्रो हुन्छ होइन भनेर चाहिँ भन्नुभएको थियो होइन। जे होस् अब हान्न पनि हान्नु भएको थियो होइन, जे होस् त्यो अब सम्झाउनको लागि के होइन, अब नराम्रो बाटो नहिँडोस् भनेरै होला, अब जस्ट रियाक्सन त्यस्तै आएको थियो कि होइन,
ए कुटाइ पनि खानुभयो? जस मम्मीको कुरा मान्नु भएन तपाईँले।
त्यही त मानिनँ।
अरू घर परिवारमा बिस्तारै थाहा पाउँदै जाँदा के भयो?
यस्तो अब मेरो ड्याडी चाहिँ बाहिरै हुनुहुन्थ्यो के अरे है, अब घरमा चाहिँ मम्मी दिदी भाइ हो होइन। अब दिदी र भाइसँग अब त्यस्तो अब केही पनि छैन कि होइन, अब राम्रै छ, मैले जे गरेँ पनि ठिक छ भन्छ दिदीले होइन। अब मम्मी हो भनेको अब ठुलो मान्छे भनेको होइन, अब ड्याडीसँग खासै बोलचाल पनि थिएन, अब सानै उमेरदेखि बाहिरै हुनुहुन्थ्यो के अरे होइन। अनि त्यही भएर अब हाम्रो ड्याडीको र मेरो बोलचाल पनि खासै थिएन कि। अनि मम्मीलाई भनेको हो, मम्मीले चाहिँ यस्तो गर्नुहुन्न भनेर चाहिँ गाली चाहिँ गर्नुभएको थियो कि मलाई।
अनि रेश्मालाई चाहिँ घरमा जब भन्नुभयो नि मलाई त उसले माया गर्छ तर ऊ यो जातको हो, तपाईँले मम्मीलाई भन्नुभयो होला, घरको कुनै सदस्यलाई भन्नुभयो होला, त्यति बेला चाहिँ के भन्नुभयो?
बोल्छ भन्ने चाहिँ दिदीलाई थाहा थियो। अनि बाहिर बाहिरबाट चाहिँ मम्मीले थाहा पाउनुभयो। अनि मम्मीले चाहिँ आफूभन्दा ठुलो जातसँग बोल्नु हुँदैन, आफ्नै जातसँग गरेकै राम्रो भन्नुभएको थियो। अनि उनीहरूको उपल्लो जातसँग गएपछि समाजले स्वीकार्दैन, नराम्रो हुन्छ यही नै भन्नुभएको थियो, गाली गर्नुभएको थियो।
पिटे त खानु भएन?
म पोखरा बस्थेँ अनि घर गएको बेला सम्झाउनु भएको थियो।
तर सम्झिनु भएन, जिद्दी गर्नुभयो होइन? कहिलेकाहीँ यस्तो लाग्छ मैले मम्मीको कुरा त्यति बेला सुनिनँ, अहिले नसुन्दा हुन त तपाईँहरू खुसी हुनुहुन्छ एकअर्कामा, तर पनि एउटा छोरी छोरालाई चाहिँ आमा बुबाले भनेको मानिदिए हुन्थ्यो भन्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो सोच आएन तपाईँलाई सुरुवाती चरणमा होइन, मैले मम्मी बाबाको चाहिँ इच्छालाई मार्नु हुँदैन, उहाँको कुरालाई सुन्नुपर्छ भनेर आएन सोच?
अब त्यो टाइममा त आएन, अब आएर के गर्ने,
अहिले आउँछ?
कुनै कुनै बेला आउँछ।
जस्तो कस्तो क्षणमा आउँछ अलि बढी, कस्तो बेलामा?
अब खुसी भएको बेलामा नै आउँछ। अब दुईजना मात्रको खुसी र फ्यामिलीसँगको खुसीमा धेरै फरक हुन्छ नि त।
अनि बिपिन, तपाईँले त बागलुङ कालिकामा गएर एकअर्कालाई स्वीकार्नुभयो, कोही हुनुहुन्थ्यो त्यति बेला बिहे मण्डपतिर अथवा मन्दिरमा?
मान्छेहरू त अब जस्तै म पहिल्यैबाट बागलुङ बसेको होइन, अब बागलुङका बासिन्दाहरू पनि त अब कालिका मन्दिर गइराख्नुहुन्छ होइन, त्यहाँ मलाई चिन्ने चाहिँ हुनुहुन्थ्यो, बट आफ्नो चाहिँ रिलेटिभहरू चाहिँ हुनुहुन्थेन कि होइन। जस हामी दुईजना मात्र थियौँ, अब त्यही नै हो, अरू हुनुहुन्थेन।
त्यही त, बिहे जस्तो कुरामा त परिवारका सदस्यहरू साथीभाइलाई वरपर हुनुपर्ने, आशीर्वाद दिनुपर्ने हो।
हो
तपाईँ त भगवान्लाई साक्षी राख्नुभयो, दुईजना मात्र घुम्नुभयो।
एक
त्यो बेलामा चाहिँ हामीले कतै गलत निर्णय त गरेका छैनौँ भन्ने सोच आयो कि?
आएन त्यति बेला आएन कि है। अब जे होस् आफूले माया गरेको मान्छे छ है भन्ने भएको, जे होस् मायाले जित्यो कि सबै कुरालाई होइन, त्यही भएर नै अहिले एकअर्का सँगै छौँ होइन। त्यस्तो अरू सोचहरू चाहिँ मलाई आएन कि।
जस्तो परिवारको जेठो छोरा है, जेठो छोराले नै मैले परिवारलाई खुसी बनाएन, मम्मीको कुरा सुनिनँ, आज मेरो कारणले गर्दा मम्मीले केही कुराहरू सुन्नुहुने होला भनेर सोचै आएन।
हजुर, त्यति बेला सोच आएन, अब पछि चाहिँ सोच आएको थियो मलाई आउन चाहिँ होइन। जे होस् अब आफ्नो कास्ट पनि त हेर्नुपर्ने हुन्छ अहिलेको यो, जस्तै म त गाउँमै बस्ने मान्छे होइन, अब मेरो फ्यामिली गाउँमै बस्ने समाज हुन्छ होइन, अब सोसाइटीमा अब कुनै अब परिवारले नराम्रो गर्यो भने चाहिँ सोसाइटीबाट निकाला हुन्छ नि त होइन। अब त्यो सोच चाहिँ मलाई पछि आएको थियो है। त्यो
तपाईँलाई चाहिँ जब कहिलेकाहीँ होइन म उनलाई अब घरमा लिएर आउँछु, तयार हुनु स्वीकार्नुपर्छ भनेर भन्नुभएको थियो, के भन्नुभयो?
भनेको त्यस्तो गर्नु हुँदैन होइन, अब त्यस्तो गरिस् भने अब म ज्यान लिन्छु मेरो भन्नुभएको थियो भन्न चाहिँ त्यो
यदि उहाँलाई घरमा भित्राइस् भने म चाहिँ मर्छु भन्नुभयो।
भन्नुभएको थियो। तर मैले त्यति बेला चाहिँ मम्मीलाई एकदम राम्रोसँग चाहिँ अब होइन, अब तपाईँकै छोरा हो म होइन, अब समाजले के भन्ला अब त्यो छोडिदिनु होइन, पछि बिस्तारै गरौँला नि त होइन। अहिले यहाँ समाजले नस्वीकारे पनि अन्त्य ठाउँमा गएर बसौँला बरु होइन। अब मैले त्यस्तो भनेर चाहिँ सम्झाएको थिएँ मम्मीलाई होइन। अब त्यति बेला चाहिँ अब ठिक छ म उसँग बोल्दिनँ होइन, अब उसँग म बोल्नै छोडिदिन्छु भनेर पनि भनेको हो कि। अब मम्मी रुनु भएको छ अघि बसेर, अब एकदम पीडा हुन्छ नि त होइन, अब घरको जेठो छोरो होइन, म चाहिँ होइन पीडा भइरहेको थियो त्यति बेला, मम्मी अगाडि बसेर रुनु भएको थियो कि होइन, अब त्यस्तो भन्दाखेरि होइन।
ए
अनि पछि चाहिँ ल ठिक छ ल म उसँग बोल्न छोडिदिन्छु होइन भनेर चाहिँ मम्मीलाई सम्झाएँ है। पछि चाहिँ अब माया गरेको मान्छे पनि त छ नि होइन, अब मैले कसरी बिचल्ली पारेर छु नि, पछि उसको केही ज्यान गयो भने होइन नराम्रो होला भनेर फेरि मैले उता पनि सोचेँ कि होइन।
आमाको आँसु पनि देख्नुभयो, आमाको आँसुलाई बुझ्ने कोसिस पनि गर्नुभयो, तर पुरै बुझ्न सक्नु भएन, मायाले रोक्यो।
हजुर हजुर
कहिलेकाहीँ आमाका आँसुले के भन्ला देख्नुभयो तपाईँले, आमा रोएको देख्नुभयो, तपाईँकै लागि नै म मर्छु पनि भन्नुभयो। आज त्यही आमाको मैले मेरो कारणले गर्दा आँसु आएको छ भनेर तपाईँ चाहिँ कति रुनुभयो?
म नि रोएँ होइन। अब धेरै जसो छोरा मान्छे बाहिर रुँदैनन् होइन, जे होस् एकान्त भएको बेलामा चाहिँ जस्तै मान्छेलाई चाहिँ सोच आउँछ कि होइन, मैले कस्तो गरेको छु होइन, अब कतै गल्ती त गरेको छैन होइन भन्ने सोचेर चाहिँ अब त्यसमा चाहिँ मैले चाहिँ मेरो आमालाई चाहिँ रुवाएँ होइन, यसो त नगर्नु पर्ने हो मैले होइन भनेर सोच आएको थियो। अब आँसु पनि आएको थियो होइन।
अनि रेश्मालाई चाहिँ कस्तो भयो? मेरो कारणले गर्दा न उहाँले परिवारको माया पाउन सक्नुभयो, टाढिनुभयो, घरमा स्वीकार्नु भएन, म पनि एउटा बेहुली भएर भित्रिनु पर्ने घरमा पाइला टेक्न पाइनँ, यो कस्तो भाग्य रहेछ, कति हामीले गलत निर्णय त गरेनौँ भनेर कति रुनु पर्यो, अथवा त्यो तपाईँलाई त्यो कुराले चाहिँ कतिको भावुक बनायो?
धेरै नै।
तपाईँ रुनु भएको छ?
रोछु।
के कुराले अलि बढी गाह्रो बनाउँछ तपाईँलाई?
अब उसँग चाहिँ फ्यामिली नबोल्दा अनि अब हुन्छ नि त, बिहे गरेको केटीलाई चाहिँ आफ्नो घर सासू ससुरा अथवा फ्यामिलीसँग बस्न नपाउँदा यहीमै धेरै नै दुखी भएँ।
के लाग्छ यो भाग्य देखेर, यो समाज देखेर, अनि तपाईँले अहिले पाउनुभएको दुःख देखेर, जुन घरमा म भित्रिनु पर्ने हो बेहुली भएर त्यही ठाउँमा मैले पाइला टेक्न पाइनँ, मैले समेत होइन, मेरो कारणले गर्दा श्रीमान पनि जान पाउनु भएन भनेर सोच्दा चाहिँ
नराम्रो धेरै नै।
के रहेछ जिन्दगी तपाईँको अहिले, तपाईँले पाउनुभएको दुःख?
जिन्दगी भनेको त धेरै नै नराम्रो रहेछ होइन। अब उसलाई त मेरो कारणले गर्दा, तल्लो जजासँग बोलेको कारणले गर्दा समाजबाट परिवारबाट टाढा बस्नु पर्यो नि त। अब मैले त मेरो फ्यामिली पाएको छु होइन, मसँग मेरो फ्यामिली बोल्नुहुन्छ, तर उसले त पाएको छैन नि त बस्न, त्यहीमै दुःखी लाग्छ।
आज मेरो कारणले गर्दा श्रीमान टाढिनु भयो आमाबाट भन्ने चाहिँ लाग्छ तपाईँलाई? मैले गलत निर्णय गरेँ भन्ने पनि लाग्छ?
लाग्छ।
अब के हुन्छ जिन्दगीमा?
अब राम्रो हुन्छ जे होस्।
तपाईँलाई त्यो घरमा भित्रिन कतिको मन छ?
मन त थियो, अब चाहिँ छैन।
पहिले चाहिँ धेरै थियो।
थियो।
के सोच्नुहुन्थ्यो तपाईँले उहाँलाई घरमा लैजानुहोस् भन्नुहुन्थ्यो?
भन्थे कुनै बेला, अनि पछि सोच्दा चाहिँ कहाँ सम्भव हुन्छ भनेर बुझाउँथे।
किन सम्भव भएन?
अब हाम्रो मात्र भविष्य हेरेर भएन नि त, दिदी भाइ हुनुहुन्छ, दिदी पनि अर्काको घर जाने हो, दिदीको पनि भविष्य हेर्नु पर्यो। अनि म त्यो घरमा गइहालेँ भने त सबै नराम्रो हुन्छ। घर परिवारमा नभए पनि समाजबाट त्यही सोचेर।
कस्तो रहेछ है, न सासू भन्न पाएँ, न ससुरा भन्न पाएँ, न ढोक दिन पाएँ, न तपाईँले नन्द भनेर त्यो शब्द प्रयोग गर्न पाउनुभयो, न देवर भन्न पाउनुभयो।
होइन, दिदी चाहिँ पहिला बोल्नुहुन्थ्यो, अहिले चाहिँ दिदीको पनि समस्या त्यस्तै छ, स्टुडेन्ट भिसामा गाह्रै हुन्छ। अहिले चाहिँ उसँग नै बोलचाल छैन, मसँग नै छैन।
कहिलेकाहीँ बोलाउँ बोलाउँ परिवारले स्वीकारे नै हुन्थ्यो भनेर कतिको सोच्नुहुन्छ?
धेरै नै।
त्यो दिन आउला कि नआउला?
एक दिन आउला भन्छु।
बिपिन, तपाईँलाई कस्तो लाग्छ जसले तपाईँले श्रीमती बनाउनु भयो, उहाँलाई भित्राउन पाउनु भएन, उहाँको मन हुँदा हुँदै पनि भनौँ न त्यो सासू ससुरा केही पनि उहाँले आवाजै निकाल्न सक्नु भएन, फोनमा पनि बोल्न पाउनु भएन, यो देख्दा यो जुन अवस्था आउँदा चाहिँ
नरमाइलो लाग्छ दाइ मलाई त होइन। अब सबैको हेरिन्छ नि त होइन, जस्तै आफ्नो चाहिँ वरिपरि के भइरहेछ नोटिस गरिन्छ होइन। जस्तै अब कास्ट मिल्नेले बिहे गर्यो भने चाहिँ भित्राउँछन् होइन, त्यो पनि देखेको छु मैले होइन। तर मैले मेरो बुढीलाई होइन आफ्नो घरमा चाहिँ भित्राउन सकिनँ होइन। मैले चाहिँ घरमा चाहिँ अब लगेर जान्छु भनेर मम्मी बाबालाई भन्न चाहिँ भनेको थिएँ है, तर चाहिँ यस्तो गर्नुहुन्न होइन, अब नराम्रो हुन्छ, अब भित्राइस् भने अब हामी बाहिर जान्छौँ, यस्तो चाहिँ प्रश्नहरू पनि आएको थियो होइन मलाई चाहिँ होइन। एकदमै नरमाइलो लाग्छ, अब लग्न पाइनँ होइन, त्यही हो। तैपनि मैले चाहिँ आफ्नो श्रीमतीलाई सम्झाउँछु होइन, अब यस्तै छ, अब समाज भनेको अब होइन, अब समाजलाई मात्र दोष दिएर पनि भएन कि, हेर्नु न होइन। अब पहिल्यैदेखि अब त्यस्तै अब सोच अब भइरहेछ समाजमा होइन। अब त्यहाँ अब सबै मान्छे अब एउटै सोच्ने हुँदैन होइन। अब त्यही कारणले गर्दा पनि अब मैले मेरो बुढीलाई अब यस्तै छ, अब अहिले हामी गयो भने चाहिँ अलिकति अब आफ्नो फ्यामिलीलाई पनि अब नराम्रो अब टर्चर होला समाजबाट होइन। त्योभन्दा बरु ठिकै छ, फोनमै कुरा गरौँला होइन, त्यसरी नै चित्त बुझाउला होइन, बाहिरै गरौँला, पछि केही गर्यो भने फ्यामिलीलाई पनि आफू थिमै ल्याउँला भन्ने चाहिँ भनेर सम्झाउँछु कि मैले चाहिँ।
तपाईँले परिवारसँग बोल्नुहुन्छ, मम्मीहरूसँग कुरा हुन्छ?
हुँदैन,
मम्मीहरूसँगै कुरा हुँदैन?
हुँदैन नि।
यो कस्तो समय आयो त, जन्म दिने आमासँगै टाढिनु भयो, त्यति मात्र नहुँदा नहुँदै फोनमा बोली पनि सुन्न पाउनु भएन।
भाइ
आमाको मन भन्दा पनि तपाईँले आमा बोल्नै खोज्नुहुन्न तपाईँसँग?
बोल्नु हुँदैन। मैले लगभग 100 भन्दा नि बढी क्रस कल गरेँ होला होइन। अब रियलमा त अहिले कहाँ हुनुहुन्छ नि मलाई ठ्याक्कै थाहा छैन कि होइन। मेरो फ्यामिली पनि यहीँ काठमाडौँमै बस्नुहुन्छ होइन, सबैजना यहीँ हुनुहुन्छ, तर पहिला बसेको ठाउँमा चाहिँ हुनु हुँदैन कि होइन। म गएको छु नि त हेर्न होइन, के गरेर बस्नु भएको छ होइन, कतिको समस्या छ अहिले होइन, म त गएको छु हेर्न होइन। अहिले त्यहाँ हुनुहुन्न, मैले अब कन्ट्याक्ट गर्ने कोसिस पनि गरिरहेको छु, तैपनि अब कल उठाउनु भएको छैन,
ए, आमासँगै बोल्न पाउनु भएको छैन है?
भएको छैन।
कतिको याद आउँछ, बोल्न पाइने हुन्थ्यो, म यस्तो छु यस्तो गरिरहेको छु भन्न पाइने हुन्थ्यो भन्ने सोच चाहिँ?
एकदम धेरै नै याद आउँछ, रातभरि निन्द्रा लाग्दैन होइन, यही कुराले के होइन। आफ्नो अब आमा, अब जन्म दिने आमासँग बोल्न नपाउँदा होइन एकदमै धेरै नरमाइलो लाग्छ कि होइन।
दुःख पर्दा आमालाई कतिको सम्झिने गर्नुहुन्छ?
एकदम धेरै सम्झिन्छु होइन। अहिले भर्खर यही कुरा चलिरहेछ, एकदम मलाई चाहिँ अहिले चाहिँ एकदम अप्ठ्यारो भइरहेछ कि होइन, सम्झिरहेको छु कि होइन, नरमाइलो लाग्छ दाइ।
न त स्वीकार्नुभयो न त आमाको बोली नै सुन्न पाउनुभयो।
त्यही त।
जीवनले कस्तो मोडमा ल्याइदियो तपाईँहरूलाई?
अब जीवन त अब नरोकिने कुरा हो, चलिरहन्छ होइन। तर यो अहिले चाहिँ एकदम गाह्रो अवस्थामा ल्याइदियो कि होइन जीवनले। अब यसले अब कसरी भन्न सकिन्छ त्यो त थाहा छैन मलाई है। तर जीवन भनेको चाहिँ गाह्रो बिना चाहिँ बुझ्न गाह्रो रहेछ कि होइन।
जस्तै अब कसैलाई अब केही अब समस्या नै छैन भने त्यो मान्छे सधैँभरि एउटै भएर बस्छ कि होइन। अब समस्या पऱ्यो भने चाहिँ होइन त्योभन्दा चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गरेर होइन त्योभन्दा उपल्लो स्टेपमा पुग्छ नि त होइन। त्यसरी नै जीवन चाहिँ बुझ्दै जाने हो। तर अहिले चाहिँ एकदमै गाह्रो अवस्थामा ल्याइदियो कि।
तपाईँको आँखा रसायो, आँखा रातो भयो, अलि बढी के चिजले तपाईँलाई यो आँसु आउन बाध्य बनायो?
त्यही हो, आमाको एकदम होइन मम्मीको चाहिँ एकदम धेरै याद आइरहेको छ अहिले मलाई होइन। जस्तै अब भर्खरै कुरा चल्यो नि त होइन, आफ्नो अब जन्मदिन आमासँग बोल्न नपाउँदा होइन। त्यही हो,
त्यहीमाथि परिवारले इज्जतको कुरा गरिदिँदा, प्रश्न उठाउँदा, घरकैले नबुझिदिँदा गाह्रो भयो।
एकदम धेरै
कति गाह्रो भयो यो ठाउँमा आउँदा? के केसम्म भोग्नु भयो अहिले?
दुःख पहिल्यैबाट भोगेको हेर्नु होइन। अब जस्तै हामी दुईजना चाहिँ पहिले नै सँगै बसिया हो कि हेर्नु न। अब योभन्दा करिब 2 वर्ष अगाडि हामी चाहिँ भागेका थियौँ होइन। त्यो भागेर चाहिँ अब सबै अब आफ्नो फ्यामिलीलाई गाह्रो होला यताउता सबै बुझेर नै अब एउटा प्लान बनाएर चाहिँ अब भागेको थियो हेर्नु होइन। त्यति बेला कल गरेर चाहिँ ठिक छ होइन, अब तपाईँको छोराले गर्छ यताउता भनेर हामी टाढै बसेको थियो फ्यामिलीदेखि होइन। अब त्यति बेला चाहिँ छुडाउनु भएको थियो होइन। अब पछि अहिले फेरि सँगै भइयो हामी दुवै होइन। अब माया भनेको यस्तै रहेछ कि होइन।
हेर्नुहोस् त रेश्मा, तपाईँको श्रीमानको आँखामा आँसु देखियो। न त आमाको माया, न त आमाको बोली, परिवारदेखि धेरै टाढा तपाईँकै लागि यो सहरमा, होइन त?
हो।
यी श्रीमानका आँखाबाट आँसु बगिरहँदा चाहिँ तपाईँले के सोच्नुहुन्छ?
धेरै नै नराम्रो सोचहरू आउँछ।
जस्तो के आउँछ, जस्तो तपाईँको दिमागमा धेरै खेलिरहने कुराहरू चाहिँ के के हो?
धेरै खेल्न भनेको नै मैले गर्दा यही नै आउँछ।
कहिलेकाहीँ उहाँ यसरी रोएको देख्दा, उहाँको कसैको माया नपाउँदा, कतै मैले त्यति ठुलो गल्ती गरेँ, म हुनु नहुनु भनेर तपाईँ उहाँसँग टाढिने कोसिस गर्नुभयो एक्लै?
कुनै बेला गरेको थिएँ।
के गर्नुभएको थियो त्यति बेला तपाईँले?
मैले गर्दा यस्तो भयो, म अब जान्छु भन्ने भएको थियो, तर गएन।
जान सक्नुहुन्थ्यो र?
सक्ने थिएन।
यति पनि कहिलेकाहीँ टाढा हुन पर्यो भने बाँच्न सकिन्छ?
सकिँदैन।
तपाईँलाई त धेरै माया गर्नुहुँदो रहेछ नि उहाँले, परिवारै त्यागेर आउनुभएको है। यो माया पाउँदा के लाग्छ?
भाग्यमानी ठान्छु।
कसरी भाग्यमानी ठान्ने जब परिवारले नस्वीकार्नु, तपाईँलाई अलग बनाउने खोज्नु, अनि यो सहरमा भौतारिनु भयो, कहिले रुम नपाउँदा, बस्ने ठाउँ थिएन, तपाईँलाई सहयोग गर्ने मान्छे थिएनन्, भाग्यमानी कसरी भन्ने आफूलाई?
अरू नभए नि मलाई माया गर्ने मान्छे छ नि भन्ने हुन्थ्यो।
अनि मायाले जीवन चल्दो रहेछ भन्ने सोच आउँथ्यो?
चल्दैन, सबै चाहिन्छ।
कसरी म्यानेज गर्नुभयो?
धेरै नै दुःखको तरिकाले म्यानेज भयो।
जस्तो बिपिन, तपाईँ काठमाडौँ आउनुभयो, कति समय त रुमै पाउनु भएन, सडकमै बस्नुपर्ने बाध्यता तपाईँहरूमा आउन पनि खोज्यो, तर भगवान्ले अलिकति बाटो त देखाइदिनु भयो। कसैको माया नपाएर यो बिरानो सहर होइन, कसैको कसैको वास्ता नभएको सहरमा आउँदा कति गाह्रो भयो, रुमै पाउँदा नपाउँदा, अब कहाँ सुत्ने, के खाने?
गाह्रो दाइ एकदम धेरै भयो दाइ होइन। जस्तै म त अब अहिले नयाँ पनि नभनौँ, जे होस् म चाहिँ यहाँ आएको 1 वर्ष भयो होइन। पहिला चाहिँ म फ्यामिलीसँगै बस्थेँ होइन, जे होस् अब सपोर्ट थियो नि त। पछि चाहिँ जे होस् दुईजना सँगै भइसकेपछि अब एक्सेप्ट नहुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो क्या दाइ होइन। त्यस ऊ र म सँगै अब नयाँ हुन्थ्यौँ भने त योभन्दा गाह्रो अवस्था हुन्थ्यो होला होइन। तर जे होस् म चाहिँ यहाँ अलिकति बसिरहेको भएर चाहिँ अलि यतिको लेभलमा पुगेको छु है, नभए एकदम धेरै गाह्रो भएको दाइ।
पैसै नभएर रोकिएका चिजहरू, नपाएका कुराहरू के के छन्?
छन् दाइ, अब एउटा त अब बस्ने अब आफ्नो चाहिँ बास भएन दाइ होइन। अब अर्को कुरो भनेको चाहिँ अब लगाउने कपडा होइन, किनभने म त अब केही पनि नलिकन आएको होइन, अब यहीँ बस्छु गरे अब एक्सेप्ट गर्नुहुन्छ अब लिन्छु होइन भन्ने थियो होइन। बट अब एउटै कपडामा अब 15-16 दिन बस्दाखेरि मान्छेलाई आफैलाई नै एउटा हेर्दाखेरि चाहिँ अनकम्फर्टेबल फिल हुने कि होइन, त्यस्तो मलाई भयो होइन। अब त्यो 7 दिन 8 दिन जति त भोकै नै बस्यो हेर्नु, पानी मात्र खाएर होइन, दुवैजना होइन।
भोकै पनि बस्नुभयो तपाईँ एक्लै कि उहाँसँगै?
अब त्यो बेला एकदम गाह्रो भयो दाइ होइन। अब त्यही भएर नै हामीले चाहिँ अब होइन अब जसो गर्दा पनि भएन, अब चाहिँ जे होस् सामाजिक सञ्जालमा चाहिँ जानुपर्छ एकचोटि भए पनि होइन। जस्तै अब बुझ्ने मान्छेहरू जस्तै अब दर्शकहरू होइन सबै हुनुहुन्छ होइन, उहाँले एकचोटि भए नि अब सानो सहयोग गरिदिनु भयो भने आफ्नो चाहिँ बाटो देखाइदिनु भयो भने अघि बढ्छौँ कि भन्ने एउटा सोच राखेर चाहिँ सामाजिक सञ्जालमा आएको हामी
तपाईँहरू भोक भोकै नै बस्नुभयो 8 दिनसम्म।
बस्यो। हजुर,
जब त्यसरी तपाईँ दुवैजना भोक भोकै बस्नुहुन्थ्यो, तपाईँले उहाँलाई हेर्नुहुन्थ्यो होला, उहाँले तपाईँलाई हेर्नुहुन्थ्यो होला, यो त कस्तो दिन आयो आज, एउटा खाना नपाउँदा हामी पानीको सहारामा यसरी यति दिनसम्म बसिरहेका छौँ।
लास्टै भन्दा पनि लास्टै नरमाइलो लाग्ने कि त्यति बेला होइन। अब आफू त म त बस्छु भनी छ कि होइन, भोकै पनि बस्छु भन्ने छ नि त होइन। तर मैले त अब उसलाई ऊ छ नि त मेरो साथमा त होइन, उसलाई चाहिँ भोकै देख्दाखेरि चाहिँ त्यो जस्तो गाह्रो कहिले पनि भएन मलाई।
अनि तपाईँलाई उहाँ भोक भोकै भएको देख्नुभयो, यता खाली पेट छ तर त्यताको पेट भरिए नै हुन्थ्यो भन्ने चाहिँ भयो।
देखेँ।
कति गाह्रो भयो त्यो पानी खाएर बस्नु त्यति दिनसम्म, तपाईँसँग पैसा नहुँदा, खाने अन्न नहुँदा, बस्ने ठाउँ नहुँदा, सडकमा भौतारिँदा
धेरै नै नराम्रो।
के सोच्नुहुन्थ्यो त्यो बेला जब खाना नपाउँदा, बस्न नपाउँदा, सडकमा हिँडेको हिँडै गर्दा, सबै चिज अन्धकार देख्दा?
हाम्रो चाहिँ कोही छैन, केही छैन, बाँच्नुभन्दा मर्नु नै ठिक, यही सोच्दै।
त्यस्तो सोच पनि आउँछ?
यस्तो अब उसले चाहिँ त्यस्तो भन्थ्यो है, तर अब बल्ल बल्ल पाएको जुनी छ होइन, अब यति गाह्रो भयो भन्दैमा अब किन मर्नु होइन। अब त्यही भएर मैले चाहिँ उसलाई चाहिँ सम्झाउने बुझाउने गर्थेँ कि दाइ।
ए, उहाँले चाहिँ मृत्युसम्म पनि जान खोज्नुभयो।
हजुर, अब आफूलाई पनि मन मनमा त आइरहेको छ कि यस्तो कुराहरू, तर होइन अब मैले नै हार खाएँ भने त अब मेरो जीवनसाथी के होला होइन भन्ने एउटा सोचेर चाहिँ मैले चाहिँ उसलाई चाहिँ जे होस् सम्झाएर चाहिँ राखेको हो कि दाइ।
तपाईँलाई त्यस्तो सोच त आएन?
आयो नि दाइ होइन, तर मैले भनिनँ भन्न चाहिँ होइन, किनभने अप्ठ्यारो होला भनेर के होइन। मनभित्र त अब जे पनि सोच चल्छ दाइ होइन। अब मलाई पनि त्यस्तो सोच चाहिँ आएको थियो, यस्तो केही पनि छैन यार, अब कसैले पनि अपनाउनु भएन, योभन्दा त बरु यार दुवैजना मरौँ कि भन्ने एउटा सोच पनि आएको थियो मलाई कि मनमा। तर म उसलाई भनिनँ, जे होस् उसले भन्दाखेरि चाहिँ यस्तो गर्नुहुन्न अनि भनेर गाली गर्थेँ, सम्झाउँथेँ बुझाउँथेँ, त्यसरी नै राखेको हो दाइ।
तपाईँले उहाँलाई सम्झाउने होइन, अनि उहाँले चाहिँ तपाईँलाई सम्झाउने, तर दुवैजना बाँचेर के गर्ने, कसले हामीलाई हेर्छ र अहिले यस्तो भएको छ भोलि झन् कस्तो होला भन्ने सोच चाहिँ आयो।
हजुर,
आयो।
कोसिस चाहिँ त्यस्तो भएन नि?
भएन।
के कुराले रोक्थ्यो तपाईँलाई त्यो सोचलाई?
उसले रोक्थ्यो।
उसले मात्र रोकेर रोकिनुहुन्थ्यो?
अब त्यो त समयले नि होला, अनि उसले पनि सम्झाउँथ्यो।
त्यति धेरै मृत्युसम्मै जानुपर्ने सोच चाहिँ अलि बढी के चिजले दियो तपाईँलाई? अलि बढी तपाईँको दिमागमा आउने कुरा के हो र त्यसले चाहिँ तपाईँलाई मृत्युकै मुखसम्म पुर्याउन खोज्यो?
बाटोमा त्यसरी हिँड्दा अनि मन त कसैको छोरी हो केटी हो, जात भनेको त केटा केटी मात्र फरक हो नि त। अब मान्छेहरू त सबै एउटै हो। अनि अब म आएँ भन्दैमा उसलाई फोन नगर्दा, नस्वीकार्दा, नबोल्दा मेरो फ्यामिली मात्र बोलेर त भएन, उसको पनि बोल्नु पर्यो। दुईजनाको फ्यामिलीबाटै सपोर्ट भयो भने पो केही गर्न सकिन्छ। त्यो टाइममा त्यो थिएन हामीसँग। अनि म आएकै कारणले गर्दा उसलाई त्यति धेरै गाह्रो भयो भन्ने सोचहरूले।
त्यसले गर्दा चाहिँ बाँचेर के गर्ने, मैले गर्दा सबै यस्तै भएको छ, कसैको माया पाउनु भएको छैन, मेरो लागि सबै घर परिवारै त्याग्नु भएको छ भन्ने भयो। हुन पनि तपाईँको लागि सबै त्याग्नु भएको पनि है,
हो।
तपाईँ त्याग्न सक्नुभयो है मायाले गर्दा।
सकियो दाइ। अब
बिचमा तपाईँहरू घरदेखि भाग्नुभयो, तपाईँलाई छुट्याउने प्रयासहरू के के भए?
गर्दै छुट्याउने प्रयास त अब सानोतिनो कानुनी प्रक्रिया पनि भएको थियो होइन। अब त्यो त त्यस्तै भयो, पछि एक भयो हामी चाहिँ है। अब घरमै आएर अब होइन, अब त्यस्तो त्यो दबाब चाहिँ दिनुभएको चाहिँ होइन है, जे होस् राम्रोसँग सम्झाएर चाहिँ भन्नुभएको थियो कि होइन, यस्तो गर्नुहुन्न होइन, दुवैजना छुट्टियो भनेर भन्नु चाहिँ भएको थियो होइन। अब फेरि पनि एक भइयो, भएपछि चाहिँ अब यहाँ काठमाडौँमा के होइन, यहाँ आएपछि अवस्था त्यस्तो आइरहेछ है। अब के गर्ने होला, कसो गर्ने होला है, कसलाई भन्ने होला भन्ने कुरो के मेन चाहिँ। अब आफ्नो दुःख अब सुनाउने मान्छे भए पो होइन एकदम राम्रो हुन्छ होइन। अब मैले अब उसलाई दुःख सुनाऊँ भने उसलाई गाह्रो होला है भनेर मैले दुःख भन्दिनँ कि होइन दाइ होइन, म उसलाई गाह्रो भएको देख्न सक्दिनँ कि दाइ होइन। म त अब के सोचेको थिएँ भन्दाखेरि अब जसो गर्दा पनि भएन, बरु भिखै मागेर पनि पाल्छु भन्ने सोचेको थिएँ कि दाइ होइन। हात खुट्टा छ, अब त हात खुट्टा भएर के हाल्नु दाइ होइन। त्यो पनि त एउटा अब केही बेसिक पोइन्ट हुन पऱ्यो नि त दाइ गर्नको लागि पनि, केही पनि छैन, जिरो लेभलमा भइसकेपछि गर्न सकिँदो रहेनछ दाइ होइन। यो अवस्थामा भएको मान्छेले बुझ्नु होला है। अब यो मैले भोगेर आएँ अहिले होइन, तर एकदम निकै गाह्रो हुन्छ, यस्तो चाहिँ कसैलाई पनि नपरोस् दाइ,
यति गाह्रो होला भन्ने चाहिँ पहिले सोच्नु भएन।
नेभर दाइ है, म सोचेको पनि होइन कि
जिन्दगीमा सबैभन्दा चाहिँ एकदमै गाह्रो भएको क्षण चाहिँ के हो?
यही हो दाइ, अहिलेको पल चाहिँ एकदमै गाह्रो भयो दाइ होइन। किनभने अब दुःख त अब पहिल्यै नै गरियो दाइ है। अब म त अब त्यस्तै 11 वर्ष हुँदादेखिबाट चाहिँ मम्मीसँग चाहिँ गिटी बालुवा बोक्न हिँडेको थिएँ कि होइन। मम्मीको त दुःख देखेर त्यति बेला पनि दुःख गरे हो एकदम, त्यति बेला पनि अप्ठ्यारो हुन्थ्यो, तर त्यो दुःखभन्दा अहिलेको दुःख एकदम मलाई धेरै बढी लाग्यो कि दाइ।
भनेको तपाईँको मम्मीले गिटीहरू चाल्नुहुन्थ्यो,
हजुर, पहिला अब अवस्था अलिकति हाम्रो पनि कमजोर थियो होइन। अब ड्याडी बाहिर हुनुहुन्थ्यो, अब मम्मीलाई अब एक्लै घर सम्हाल्न अलिकति गाह्रो हुने क्या होइन। अब बिस्तारै बिस्तारै म बढ्दै गएँ, अब मैले पनि मम्मीलाई सहयोग गर्दै गएँ। त्यसरी चाहिँ हामी चाहिँ अहिले चाहिँ राम्रै चलिरहेको थियो आफ्नो फ्यामिली होइन। अब पछि त्यस्तै भयो।
त्यो त मम्मीसँग गिटी चाल्यो भनेपछि तपाईँलाई सानोको धेरै याद छ भनेको तपाईँ मम्मीसँग एकदम धेरै नजिक भएको मान्छे।
म एकदम धेरै नजिक भएको मान्छे थिएँ। अब अघि अब मम्मीको कुरा गर्दाखेरि अब आँखा आँखा रसायो दाइ है। कारण यही छ कि दाइ होइन, अब ड्याडीसँग सानैदेखि सँगै हुन पाइनँ म होइन, कुराकानी कहिल्यै पनि भएन, एकचोटि पनि ड्याडीसँग कुरा भएन मेरो चाहिँ।
तपाईँ बोल्नु भएकै छैन
अहिले जस्तै अब ड्याडी आएको अहिले समथिङ 1 इयर्स भयो होला है। अब ड्याडी यहाँ आएपछि चाहिँ बोल्न चाहिँ बोल्या हो, तर त्योभन्दा अगाडि एकचोटि पनि बोलिनँ कि म चाहिँ होइन। अब किनभने अब सानैदेखि अब मसँगै भइदिएको भए अब मेरो ड्याडी हो होइन, बोल्न पर्छ होइन। जस्तै मलाई चाहिँ राम्रो बाटो देखाएको भए होइन पो बोल्ने दाइ होइन। बाहिर हुनुहुन्छ अब मसँग पनि बोल्न त खोज्नुभन्न होइन, अनि म नि कसरी बोल्ने दाइ, अब सानो मान्छे म होइन, धेरै सोच्न पनि नसक्ने होइन
भनेपछि अहिले एउटा त समस्या परिवारले नस्वीकार्नु नै थियो, त्यहीमाथि सानैदेखि बाबाको बोली र छोराको आवाज बाबाले नसुन्नु भएको भनेको तपाईँ बाबा भन्ने बित्तिकै त्यति धेरै नजिक हुन नपाउनु भएको, अनि मम्मीसँग हिजोका दिनमा खोलामा त्यसरी गिटी चालिरहेर मम्मीको अघि पछि हिँडिरहेको छोरा आज यो सहरमा एक्लै हिँडिरहनु पर्ने अवस्था।
थियो।
आमाको त्यो सबै दुःख देखिएको मान्छे होइन त?
सबै दुःख देखेको दाइ आमाको होइन, सानैबाट।
सबै दुःख देख्नुभएको, बुझ्नुभएको, अलिकति मायाले गर्दा चाहिँ त्यो दुःख बिचमा हरायो।
हरायो दाइ। म चाहिँ यस्तो हो, म एकचोटि बिरामी भएको थिएँ हेर्नु होइन, खुट्टामा चाहिँ इन्फेक्सन भएर चाहिँ म एक महिना रेस्टमा बसेको हो है। त्यो एक महिना रेस्टमा बस्दाखेरि चाहिँ मैले त्यो त्यहाँभन्दा अगाडि गरेको कामै भुलेँ क्या दाइ होइन। पहिला म यस्तो दुःख गर्थेँ कि दाइ है, अब मम्मीलाई कहिले पनि दुःख दिइनँ कि होइन। तर त्यो टाइममा रेस्ट गरिसकेपछि जब चाहिँ म डिस्चार्ज भएँ है, त्यो बेला चाहिँ मैले पहिला यस्तो दुःख गर्थेँ भन्ने भुलेँ दाइ। त्यहाँबाट चाहिँ अब म पनि त्यस्तो कामसामतिर ध्यानै दिइनँ कि।
अहिले आमाको एक कल आइदिए, एक कल आमासँग बोल्न पाइदिए के हुन्थ्यो होला?
धेरै खुसी लाग्थ्यो दाइ। मम्मीको चाहिँ एउटा शब्द मात्र सुन्न पाए नि खुसी लाग्थ्यो।
छोरा कस्तो अवस्था छ भनिदिए पनि पुग्छ। आमालाई धेरै माया गर्ने मान्छे भन्छन्, जसले आमालाई धेरै माया गर्छ उसले श्रीमानलाई पनि माया गर्छ, श्रीमतीलाई पनि एकदम माया गर्छ अरे, हो?
हो।
यसरी श्रीमानको आँसु देख्नु भएको थियो?
थिएन।
आज देख्नुभयो। के भन्छ यी श्रीमानका आँसु बगिरहँदा त्यो मनले के भन्छ?
फोन गरिदिए हुन्थ्यो, बोले हुन्थ्यो। मन त मान्छे हो, मैले अब उनीहरूसँग बसेको छैन नि त, टाढै छु, जब फोन बोल्दैमा के हुन्छ र, यही नै सोच आउँछ, यही नै भन्छु। मसँग बोल्न पर्छ भन्ने जरुरी छैन, उसँग बोले मात्र भए नि हुन्छ, त्यही नै हो। पहिला चाहिँ राम्रै थियो होला, सोसल मिडियामा गयो हामी, त्यसपछि झन् नराम्रो भयो।
तपाईँको बाबाले पनि सुरुमा उहाँसँग बिहे गर्दा चाहिँ मम्मीलाई के भन्नुहुन्थ्यो? तपाईँसँग त कुरा हुन सकेन, के भन्नुहुन्थ्यो त्यो बेला?
अब यस्तो अब गाली त गर्नुभयो होला मम्मीलाई पनि, अब मम्मीले चाहिँ मलाई भन्नु भएन है। तर जे होस् मैले बुझेअनुसार चाहिँ अब मलाई पो भन्नुहुन्न, छोरा हो म होइन, अब मलाई त्यस्तो केही भन्नु भएन, जे होस् राम्रो गरेर भन्नुभएको थियो। तर मम्मीले चाहिँ गाली गर्नुभयो होला ड्याडीले है, त्यसै लाग्छ।
अहिले मम्मीहरू यतै हुनुहुन्छ काठमाडौँमै
यतै हुनुहुन्छ।
भन्ने तपाईँले सुन्नुभयो?
सुन्नुभयो भन्दा पनि म फ्यामिलीसँगै काठमाडौँ बसेको हो है।
ए पहिले चाहिँ बिचमा उहाँ आइसकेपछि तपाईँ फ्यामिलीबाट टाढिनु भयो, त्यति बेला के भनेर हिँड्नुभयो त?
त्यही त।
अनि
त्यति बेला अब त्यस्तै साँझको 6 बजे थियो हेर्नु होइन। अब त्यो बेला चाहिँ म यसो बाहिर चाहिँ फ्रेस हुँ भनेर निक्लिएको थिएँ। त्यति बेला चाहिँ अब भाग्य पनि अब यस्तै रहेछ हेर्नु दाइ। अब ठ्याक्क बाहिर निक्लेको बेलामा अब यस्तो यस्तो अब कुरा आएपछि म डाइरेक्ट बस पार्क आएँ कि होइन। त्यहाँबाट चाहिँ म अहिलेसम्म घर गएन दाइ।
ए त्यसरी निस्कनु भयो। अनि घरमा त थाहा पाउनु भयो होला नि छोरा कहाँ गयो के गयो भन्ने कुराहरू अलिक समयपछि थाहा पाउनु भयो होला।
यस्तो हो, अब त्यो गइसकेपछि मलाई म्यासेज गर्नुहुन्थ्यो, गर्न चाहिँ अब म्यासेजमा बोलचाल हुन्थ्यो। अब भन्न पनि सकिनँ कि मैले त, अब पहिल्यै त्यस्तो भएको दाइ, अब अहिले ऊ आएछ है, अब म लिएर आउँछु भन्न पनि सकिनँ दाइ होइन। अब गयो भने त अब झनै नराम्रो हुन्छ भन्ने सोचेँ मैले, अब गइनँ। पछि चाहिँ थाहा पाउनु भयो, कसरी थाहा पाउनु भयो I don't know दाइ है। तर पनि अब थाहा पाएर चाहिँ अब कल गर्नुभएको थियो। त्यसपछि उठाएर चाहिँ अब यस्तो यस्तो गरेछस्, अब ठिकै छ घर होइन, अब आमा भन्न पर्दैन यताउता भन्नुभएको थियो कि।
ए आमा भन्नै पर्दैन भन्नुभयो, त्यो तपाईँको अन्तिम फोन भयो अहिलेसम्मलाई हेर्दा।
अन्तिम फोन भयो दाइ त्यो। अब त्यसपछि अब मैले कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ है, सम्झाउँछु होइन, बुझाउँछु, यसो राम्रो गरेर है अब देखाउँछु भन्ने सोचेर चाहिँ मैले चाहिँ मम्मीले चाहिँ कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ, बट रिसिभ भएन,
फोन कहिले उठ्दै उठेन।
उठेन।
अनि तपाईँहरू बिचमा जोडिनु भयो, छोडिनु भयो, त्यसपछि उहाँलाई तपाईँले बोलाउनु भयो।
हजुर,
त्यो बिचमा 2 वर्ष जति तपाईँ अलग हुनुभयो कि कति वर्ष अलग हुनुभयो?
2 वर्ष होइन, समथिङ 7 मन्थ।
अलिकति माइक चाहिँ थोरै नजिक गराइदिनु।
हुन्छ हुन्छ।
7 महिना जति। अनि त्यो 7 महिनाको बिचमा चाहिँ पहिले छोडिएको मान्छे के बाचा गरेर छोड्नु भएको थियो?
बाचा भन्दा पनि त्यस्तो मैले भन्न चाहिँ भनेको थिएँ, म चाहिँ मेरो चाहिँ लाइफ चाहिँ कम्प्लिटली सेटअप गरेर चाहिँ म तिमीतिमी आउँछु है भनेर मैले भने उसलाई। बोलचाल हुन्थ्यो दाइ, नबोल्ने होइन, टाढा भए पनि बोलचाल चाहिँ हुन्थ्यो।
घरमा थाहा नहुने गरी लुकी लुकी फोन चाहिँ हुन्थ्यो।
त्यही त।
अनि तपाईँले 7 महिनापछि बोलाउनु भयो
बोलाउनु भयो भन्दा पनि अब जे होस् अब बोल्दै गरेका थियौँ हामी है, तर बिचमा चाहिँ एकचोटि चाहिँ भेट भयो कि हामी दुईजना।
काठमाडौँमै,
काठमाडौँमा भेट भइसकेपछि त अब होइन, अब टाढा हुनु र नजिक हुनुमा धेरै फरक पर्छ नि त दाइ। नजिक आएर देखेपछि त यार सँगै हुनुपर्छ यार भन्ने एउटा चाहिँ फिल भएको दुवैजनालाई है। त्यसपछि चाहिँ अब उसलाई चाहिँ अब ल ठिक छ होइन, ल आउनु त सँगै बसौँला यताउता कुरा गरेर अनि ऊ आइहाल्यो है। अनि त्यसपछि टाढाको टाढा।
टाढाको टाढा।
एकदम।
मैले सुनेअनुसार त तपाईँ पर्वतबाट 1000 रुपियाँ गोजीमा राखेर काठमाडौँ आउनुभएको अरे हो?
पोखराबाट।
ए, पोखराबाट। कतिको खुसी हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ?
खुसी नि थिएँ, दुखी नि थिएँ।
के कुरामा खुसी?
उसँग सँगै बस्नु पाउँदा खुसी थिएँ। अनि बहिनी पोखरा थियो एक्लै, त्यो कुरामा।
बहिनीलाई छोडेर आउनुभयो। बहिनीले के भन्नुभयो हिँड्ने बेलामा?
बहिनी गाउँ थियो।
त्यति बेला के भन्नुभयो नि तपाईँले घरमा फोन गरेर मम्मी बहिनीलाई म अब काठमाडौँ जाँदैछु, उनलाई भेट्न, उसलाई उहाँलाई भेट्न भन्नुभयो कि भएन?
नै।
नभनी हिँड्नुभएको? केही डर भएन? कतिको आँट आयो त्यो बेलामा परिवारलाई त्यसरी नभनिकन अब बिहे भइसकेको मान्छेलाई फेरि भेट हुनको जाँदै गर्दा? तपाईँको बिहे त अलिक पहिले नै भयो नि है?
हजुर, पहिले भएको।
ए, त्यसपछि छुट्नु भएको तपाईँ?
अनि दाइ अब बिहे पहिल्यै भएको, पहिल्यै सँगै थियो, बिचमा चाहिँ छुट्या हो कि।
बिहे भइसकेपछि चाहिँ कता बस्नु भएको तपाईँहरू?
बागलुङ।
बागलुङ। बागलुङ बस्नुभयो अनि पछि परिवारले छुट्याएपछि तपाईँ काठमाडौँ आउनुभएको परिवारसँगै।
हजुर, म काठमाडौँ।
तपाईँ चाहिँ पोखरा बस्नुभयो। मम्मीले के भन्नुहुन्छ अहिले पनि तपाईँलाई फोन गर्दा कस्तो खालको कुरा हुन्छ अलि बढी?
धेरै चाहिँ कुरा भएको छैन, भए नि राम्रोसँग बस, राम्रो गर, यही नै भन्नुहुन्छ।
कति भयो कुरा नभएको?
हिजो भएको थियो।
ए, कुरा त भइरहन्छ। कतिको चिन्ता लिनुहुन्छ तपाईँ दुवैजनाको अहिले काठमाडौँमा यसरी दुःख गरिरहेछन् छोरी ज्वाइँ भनेर चाहिँ कतिको चिन्ता लिनुहुन्छ?
मम्मीले चाहिँ दाई दिदी बहिनीको भन्दा नि बढी चिन्ता चाहिँ मेरै गर्नुहुन्छ अनि धेरै रुनुहुन्छ।
आमासँग भेट नभएको कति भयो?
भयो 7-8 महिना, 6-7 महिना।
त्यति धेरै भइसक्यो है। तपाईँलाई त्यति धेरै चिन्ता लिने आमालाई भेट्न कतिको मन छ? यति धेरै महिनासम्म भेट नहुँदा कतिको तडपिनु भएको छ?
धेरै नै।
कस्तो बेला आमाको याद आउँछ अलि?
खुसी हुँदा नि याद आउँछ, दुःख पर्दा झन् धेरै याद आउँछ।
तपाईँ पनि आमालाई धेरै माया गर्नुहुन्छ? कहिले होला अब भेट आमा छोरीको?
होला नि एक दिन।
आमाको दुःख कतिको नजिकबाट देख्नु भएको छ तपाईँले? आमाले हिजोका दिनमा तपाईँलाई हुर्काउँदा, तपाईँलाई पढाउँदा, तपाईँको बारेमा सपना बुन्दा?
धेरै नै। हामी चाहिँ चार भाइ, दाइ चाहिँ बेनी पढ्नुहुन्थ्यो कलेज, हामी तीन बहिनी चाहिँ गाउँकै स्कुलमा। अनि त्यो टाइम चाहिँ बाबा विदेशमा बिरामी हुनुहुन्थ्यो। अनि हामीलाई त अब दिनकै 30-20 खाजा खाने पैसा चाहिन्थ्यो, ट्युसन हुन्थ्यो। अनि दाईको बेनी कलेज थियो। अनि त्यो टाइम खाजा खाने पैसा मम्मीको साथमा थिएन होला। अनि मम्मी चाहिँ वरिपरि जानुभयो। अनि कसैले नै नदिएर पल्लो गाउँ जानुभएको थियो। मैले नि पछि थाहा पाएको मम्मीहरूले कुरा गर्दा। अनि त्यो टाइम कसैले नि दिएन 100, अब कति माग्नु भएको थियो, नदिएपछि चाहिँ मम्मी मेरो चाहिँ मामाली नजिकै, अनि मामा घरबाट गएर पैसा लिएर हामीलाई खाजा खाने पैसा दिएर स्कुल पठाउनु भयो। अनि बाबा त सानैदेखि नै विदेश जानुभएको हो। अनि हामी चार भाइलाई चाहिँ मम्मीले नै हुर्काउनु भयो। अनि मामा घरको आमाले धेरै नै दुःख थियो मम्मीलाई।
मम्मीले चाहिँ त्यसरी हुर्काउनु भयो। एउटा खाजा खाने पैसा जुटाउन नसक्दा, त्यहीमाथि छिमेकीले नपत्याइदिँदा, बुबा बिरामी भएर विदेशमा थला पर्दा एउटी आमाले छोरीहरूको लागि, छोराको लागि त्यतिसम्म गर्नु पर्यो। आज त्यही आमासँग भेट नभएको 7 महिना भएछ। कतिको धेरै सम्झिनुहुन्छ आमालाई, कहिले भेट होला होइन? आमाले त्यति धेरै दुःख गरेका कुराहरू सम्झिँदा आज म छोरी होइन, आमाको लागि छोरी राम्रो ठाउँमा जाओस्, उसको परिवारले माया गरोस्, श्रीमानले मात्र होइन उसको परिवारले पनि उसलाई माया गरोस् भनेर त आमाले पनि त सोच्नुभयो होला।
सोच्नुहुन्छ।
कहिले भन्नुहुन्छ छोरी तिमीलाई त्यहाँ घरमा भित्र आए अथवा तिमीलाई के भन्छन् र तिमीमाथि केही त्यस्तो नराम्रो व्यवहार त भएको छैन भनेर कहिले काहीँ सोध्नुहुन्छ?
त्यस्तो चाहिँ भन्नुहुन्न। घरबाट फोन गर्नुभयो, बोलेछौ यही नै भन्नुहुन्छ। मेरो मम्मी नि धेरै नै बुझ्ने हुनुहुन्छ। अब तिमीहरूको मात्र भविष्य हेरेर भएन, दिदी भाइको पनि हेर्नु पर्यो। केही समय टाढा बस, तिमीहरू दुईजना गएर राम्रो गरेर बस, त्यसपछि फ्यामिलीबाट नि राम्रो होला नि भन्नुहुन्छ।
कतिको डराउनुहुन्छ? अब कहिलेकाहीँ त मान्छेको जात नमिलेर भएका सम्बन्धहरूलाई छुटाउनलाई अनेक मान्छेले षड्यन्त्रहरू गरिरहेका हुन्छन्। कति छोरी तिमीलाई पनि छुटाउनको लागि केही त्यस्तो त गर्ने होइनन् भनेर डराउनुहुन्छ कि डराउनुहुन्न?
डराउनुहुन्छ।
भन्नुहुन्छ के?
भन्न त सक्नु हुँदैन। कहिलेकाहीँ चाहिँ यस्तो उस्तो भन्नुहुन्छ।
जस्तै कस्तो?
अब त्यो टाइममा चाहिँ मलाई उसको दाजुभाइले चाहिँ केटीले जति पैसा भन्छ त्यति दिएर छुट्याउने भन्नुभएको थियो अरे। अनि त्यो थाहा पाएर चाहिँ कतै फेरि पनि त्यस्तै हुने हो कि भन्नुहुन्छ।
तपाईँले जब उहाँलाई भित्र्याउनु भयो, गाउँघर हो, ओहो फलानुले यसरी बिहे गर्यो रे भन्ने त सूचना पुगिहाल्छ होइन? परिवार, आफन्तजन, परिवारले त यसै नस्वीकारेको सम्बन्ध, त्यहीमाथि हाम्रो समाज, नेपाली समाज, आफन्तबाट चाहिँ परिवारमाथि तिखो प्रहार, नमिठो वचनहरू कतिको सुन्नु पर्यो जस्तो लाग्छ या सुन्नुभयो पनि तपाईँले?
सुन्न त सुनेकै हो दाइ। अब
के केसम्म भन्न भ्याए मान्छेले त्यो बेला?
यस्तो छ, अब जस्तै अब तल्लो जातले चाहिँ छोएको नखाने भन्ने एउटा चाहिँ चलन छ समाजमा होइन।
जस्तै मैले उसलाई अब बिहे गरेँ, अब बिहे गरिसकेपछि चाहिँ अब जस्तै अब पहिला अब सबैसँग घुलमिल थियो फ्यामिलीको होइन, अब समाजमा सबैसँग के होइन। त्यति बेला अब उसको घरको चाहिँ छोएको चाहिँ नखाने, केही पनि नखाने कि भन्ने बोली आयो होइन।
ए,
अब छुवाछुत धेरै कुरामा भयो, लाइक मलाई पनि अब थाहा छैन, तर जे होस् धेरै कुरामै भयो जस्तो लाग्छ मलाई होइन। त्यही भएर नै म गाउँ जान छोडिदिएँ आफै।
बिचमा गाउँ जाँदा चाहिँ जब उहाँसँग बिहे भयो भन्ने कुरा थाहा भयो नि, त्यो बेला र तपाईँलाई पहिले समाजले गर्ने व्यवहार र तपाईँ उहाँसँग जोडिसकेपछिको व्यवहार।
फरक थियो दाइ। अब आफ्नो साथीभाइ भनेको त अब ठिक छुट्टै हो, केही त्यस्तो रिस्पोन्स आएन है, राम्रै नै भयो। बट अब समाजको जुन त्यो अलिकति बुझ्ने जुन ज्येष्ठ नागरिक मानिसहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति चाहिँ कस्तो दिन जन्माएछस्, के अरे जन्माइरहेछन् तेरो आमा बाउले, यस्तो शब्द भन्ने के नरमाइलो लाग्ने क्या दाइ। बाटोमा हिँड्दैछु होइन, अब एकदम ठुलो हुनुहुन्छ, अब उहाँ आएर चाहिँ अब भन्नुहुन्छ यस्तो यस्तो होइन, अब कस्तो दिन जन्माएछ तँलाई, यस्तो काम नै गर्ने हो होइन भनेर चाहिँ त्यस्तो बोलीले प्रहार गर्ने कि होइन, एकदम नरमाइलो लाग्ने दाइ। अब न त आफूले अब जवाफ फर्काउन सकियो त्यति बेला होइन, किनभने अब आफूभन्दा ठुलो मान्छेलाई किन जवाफ फर्काउनु होइन, उहाँको भनाइ त हो होइन भन्ने सोचेर त्यस्तैमा छोडिदिएँ मैले। तर जे होस् परिवारलाई चाहिँ धेरै नै छुवाछुत भयो कि होइन। अब मैले उसलाई अप्नाइसकेपछि होइन, अब पानी नछुने रे, अब जस्तै अब आफ्नो चाहिँ अब जग्गाहरू थियो त्यहाँ अब धान रोप्ने अब होइन, अब साउनमा अब अहिलेको यही समयमा होइन, कस्तो ठ्याक्कै पऱ्यो होला दाइ हेर्नु, अहिले नै साउन होइन, अब जस्तै साउनमा त अब रोपाइको समय हुन्छ दाइ होइन। अब त्यो टाइममा अब काम गर्ने मान्छेहरू त आउनुहुन्छ नि त होइन, अब पैसा त सबैलाई कमाउन मन छ, अब पैसाको लागि त आउने दाइ होइन। बट अब मैले उसलाई अप्नाएँ भन्दैमा हामीले जुन खाजा दिन पऱ्यो नि त होइन, काम गरेको त है त, खाजा नखाने हेर्नु त दाइ, यो भनेको छुवाछुत भयो नि दाइ।
त्यस्तोसम्म पनि भयो। छोराले आफ्नो जात नमिल्नेसँग बिहे गरेकै कारणले गर्दा परिवारले समेत छोएको नखाने अवस्था पनि गाउँमा आयो।
यस राइट।
के हो यो, यस्तो पनि हुँदो रहेछ है? के लाग्थ्यो तपाईँले उहाँले यस्ता कुराहरू सुनाउँदा भन्दा, आज मैले तिमीसँगै बिहे गरेकै कारणले गर्दा हेर त मेरो परिवारले समेत छोएको खाएनन् रे गाउँमा भनेर जुन कुरा तपाईँले थाहा पाउँदा चाहिँ के खेल्थ्यो त्यो मनमा तपाईँलाई?
नराम्रो हुन्थ्यो।
के हो तपाईँको लागि यो जात भनेको? तपाईँले जातकै कारणले गर्दा केही भोग्नु पर्यो त्यस्तो बिहेभन्दा अगाडि या बिहेपछि? बिहेपछि त अहिले भोगिरहनु भएको छ। जात भनेको के हो तपाईँको लागि?
तल्लो जात भएर जन्मिनु नै पाप हो जस्तै लाग्छ।
किन यस्तो लाग्छ?
गाउँघरको भेदभाव देख्दा।
तपाईँले चाहिँ के त्यस्तो भोग्नु पर्यो परिवारले?
नै पहिला चाहिँ बिहेभन्दा अगाडि चाहिँ भोग्नु परेन।
जस्तो तपाईँको गाउँघरमा पनि जस्तो अघि यहाँ कुरा आइरहेको छ पल्लो जात तल्लो जात भनेर होइन, जस्तो मम्मीहरूले चाहिँ तपाईँलाई केही सिकाउने कुराहरू गाउँघरमा बोल्दा जाँदा के भन्नुहुन्थ्यो? अनि आमाले त्यस्तो भन्दा प्रश्न गर्नुभयो कि नै, किन हामी त्यहाँ जानु हुँदैन, किन हामीले यो गर्नु हुँदैन भन्ने चाहिँ सानोमा?
सानोमा त गर्यो होला, याद भएन। बुझ्ने भएदेखि चाहिँ मम्मीले भन्नुहुन्थ्यो, काम गर्न गए पनि कसैसँग नबोली राम्रोसँग गर्ने, खाजा नि एक ठाउँमा बसेर खाने, यही नै भन्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ बाहुनकोमा चाहिँ काम गर्न पठाउनुहुन्थेन धेरै जस्तो।
त्यस्तो थियो है। अनि किन नपठाउनु भएको भनेर सोध्नु भएन?
सोच्थ्यौँ। मम्मीको चाहिँ पाँचवटा अपरेसन गरेको हो पथरीको। अनि हजुर सक्नु हुँदैन, हामी जान्छौँ भन्दा चाहिँ पर्दैन, म जान्छु भन्नुहुन्थ्यो।
आमाले त धेरै दुःख पाउनु भएको रहेछ है।
त्यहीमाथि श्रीमान पनि बिचमा धन कमाउने, परिवारलाई खुसी बनाउने, सुख बनाउने भनेर जानुभएको अनि बिचमा बिरामी पर्नुभएछ। त्यसरी बाबा विदेशमा बिरामी परेर थला पर्दा यता फेरि आफ्नी आमा त्यति धेरै अपरेसन भएर यसै थला पर्दा, अनि अर्को कुरा छोरी छोरी भन्नुभयो, एकजना दाई भन्नुभयो है, त्यसरी परिवार हुर्काइरहँदा धेरै गाह्रो आए जस्तो लाग्यो नि तपाईँको परिवारमा पनि।
एउटा छोरा छ के गर्ला र भन्थे वरिपरि। अनि बाबा चाहिँ समुद्रमा हो विदेश काम गर्ने, अनि त्यहाँबाट चाहिँ खस्नु भएछ। अनि त्यहीँ काम गर्ने अङ्कलहरूले देखेर बचाउनु भएछ। त्यसपछि हामीलाई थाहा थिएन, पल्तिर दिदीलाई थाहा रहेछ। अनि दिदीले भनिसकेपछि चाहिँ बाबालाई होस आइसकेपछि भन्नुभयो रहेछ। अनि त्यसपछि मम्मीलाई सम्हाल्न धेरै नै गाह्रो भयो। दाई इन्डिया हुनुहुन्थ्यो त्यो टाइममा, अनि दाईलाई नि धेरै नै गाह्रो भयो। सबभन्दा धेरै गाह्रो त मम्मीलाई भयो। अनि हामी नि मम्मीको आडामा बसेर रोथ्यो। अनि हामी रोयो भने चाहिँ मम्मीलाई झन् गाह्रो हुन्छ भनेर हामीलाई ठुली मम्मीहरूले सम्झाउनुहुन्थ्यो।
त्यति धेरै पीडा बोकेर आउनुभएको, पीडै पीडा रहेछ नि तपाईँको जीवनमा त। अब खुसी आउला, अब राम्रो होला भन्दै भन्दै गर्दा आज बुझ्ने श्रीमान पाउनुभयो, तर फेरि त्यही जातले गर्दा पीडै पीडा भयो, होइन त?
समाज अरू त्यस्तो मतलब हुँदैन होइन, एउटा फ्यामिली हो बोल्ने भनेको, उसँग फ्यामिली बोलिदिए हामीलाई घर लानुपर्छ भन्नु नि छैन होइन। अहिले सबै बजारतिर बसेर आफै दुःख गरेर खानुभएको छ, सिर्फ उसँग फोन बोलिदिए हुन्छ, यही नै भन्छु।
अरू केही चाहिँदैन,
मलाई धन सम्पत्ति केही चाहिँदैन उहाँहरूको होइन, सिर्फ उसँग फ्यामिली बोलिदिए हुन्छ। मेरो फ्यामिली उसँग बोलेर उसको मम्मीले भने जस्तो त हुँदैन नि त, त्यही हो।
तपाईँले चाहनुभएको पनि त्यही हो। तर चाहना त उसलाई पनि भित्र आओस्, उसलाई पनि बुहारी बनाओस् भन्ने पनि छ, तर त्योभन्दा अलि बढी आमा बोलिदिए भयो अहिलेको समयमा।
त्यही हो, अहिलेको समयमा अब बोल्न नपाउँदा अलिकति गाह्रो हुने क्या दाइ होइन। अब सानैबाट अब देख्दै उहाँले गरेको दुःख देख्दै आएको है। अब हरेकमा सम्झाएर अब यत्रो बनाउनु भयो होइन। जे होस् बाबा अब बाहिर अब एकदम दुःख गरेर अब पैसा पठाउनु हुन्थ्यो गरे है। अब त्यसको म्यानेज गर्ने त मम्मीले होइन, अब म्यानेज गर्न अलिकति गाह्रै हुन्छ होइन। अब त्यसरी दुःख गरेर अब हुर्काउनु भयो, जे होस् अहिले नबोल्दा नरमाइलो लाग्छ, जे होस् बोलिदिए चाहिँ राम्रो के होइन।
भाइ बहिनीहरूसँग पनि त नजिक हुनुभयो होला नि, दिदी भन्नुभयो होइन, दिदीसँग त ठिकै ठिकै सम्बन्ध कुरा गर्नुभयो, ती भाइहरूलाई पनि बोल्ने, बहिनीहरूसँग पनि तपाईँ अब सानैदेखि हुर्केको भएर त अहिले त तपाईँ त मम्मीसँग मात्र होइन नि त, पुरा सिङ्गो परिवारसँगै टाढिनु भएको छ नि त। भाइ बहिनीहरू पनि केही सोध्ने अथवा ती भाइ बहिनीहरूलाई पनि अब जेठो छोरा भन्नुभयो, जिम्मेवारी धेरै, हिजोको दिनमा आमाको दुःख देख्नुभएको, बाबाको दुःख देख्नुभएको, अब त छोराले जिम्मेवारी पुरा गर्ने बेलामा ठ्याक्कै टाढिनु पर्यो।
पर्यो।
समयले यस्तो मोडमा ल्याइदियो, अब छोराले केही गर्छ भनेर परिवार आशमा बस्नुभएको र छोरालाई पनि अब मेरो पालो हो भनेर जिम्मेवारी सम्झिनु भएको बेला न तपाईँले जिम्मेवारी सम्झिए जस्तो भयो, न परिवारले आशा गरे जस्तै भयो।
एकदम राइट भन्नुभयो दाइ।
के भयो भयो?
के भयो भयो दाइ, अब एकदमै माया लाग्ने के है, श्रीमतीको नि माया लाग्ने, परिवारको नि माया लाग्ने है। अब परिवारलाई अब यत्रो मतलब परिवारले यत्रो दुःख गरेर यत्रो ठुलो बनाउनु भयो होइन। अब जबकि आफ्नो चाहिँ पालोमा चाहिँ म ठ्याक्कै टाढिनु पऱ्यो कि दाइ होइन। त्यही हो, भाइ अलि सानो छ होइन, त्यस्तै समथिङ 9 इयर्स होला।
दिदी चाहिँ मभन्दा जेठो है, अब बाहिर छ, उसले पनि गरिरहेछ। अब जेठो छोरा भनेको जहिले पनि जेठै हुन्छ क्या दाइ होइन, सबै जिम्मेवारी भनेको जेठो छोरामा हुन्छ होइन।
हो।
अब म यसरी टाढिनु पर्दाखेरि एकदमै नरमाइलो लाग्ने क्या दाइ होइन। तर मैले चाहिँ म्यासेज गरिरहन्छु मम्मी ड्याडीलाई है, अब हेर्नु चाहिँ भएको छैन, बट मैले म्यासेज चाहिँ गरिरहेको छु है, तपाईँको छोरा होइन त्यस्तो केही बिग्रेको छैन होइन, जस तपाईँहरू चाहिँ गर्न नसक्ने बेलामा चाहिँ म अवश्य त्यहाँ हुनेछु भनेर चाहिँ मैले चाहिँ सन्देश पठाइरहेको छु अहिले पनि है। त्यही नै हो,
आमा बुबा परिवार सबै टाढिनुको मुख्य कारण त तपाईँको विवाह नै होला है,
एकदम राइट।
अरू कुनै कारणै छैन।
अरू कारण छैन दाइ, अरू सबै ठिक ठिक थियो दाइ। अब यही अन्तर्जातीय विवाहले गर्दा चाहिँ अहिले यस्तो भयो। अब यस्तो छ, अब मेरो चाहिँ मम्मीको चाहिँ एउटा आमा हुनुहुन्छ होइन, अब उहाँ चाहिँ अब जस मृत्युको समयमै हुनुहुन्छ होइन। अब आमा, हजुरआमा हुनुहुन्छ होइन।
को भन्नुभयो? हजुरआमा? ए हजुर।
अब उहाँको उमेर पनि पुगिसकेको छ है। अब झ्यापै अब बाइचान्स अब मान्छे त एक न एक दिन मर्ने नै हो, उहाँको उमेर चाहिँ अलिकति बढी भएको छ होइन। अब झ्यापै मर्नुभयो भने होइन, अब यस्तो भन्न त नहुने हो, तैपनि जस एउटा कुराले के होइन मर्नुभयो भने चाहिँ अब एउटा आमा है, मेरो मम्मीको चाहिँ आमा होइन गाउँमा हुनुहुन्छ होइन, अब उहाँ गाउँमा जान दिँदैनन् कि होइन। त्यो एउटा चाहिँ प्रब्लम हो कि मलाई चाहिँ मम्मीले भन्नुभएको थियो एक फेरि अब होइन, अब तैँले त यस्तो गरिस् गरिस् ठिक छ, तँ त खुसी बस्लास् होइन, अब केही दिन हामी नै खुसी हौला, तर हामीले पनि हाम्रो हेर्नु पऱ्यो, आमा हुनुहुन्छ मेरो होइन, उहाँ मर्ने समयमा हुनुहुन्छ, त्यो बेला मलाई उहाँ हेर्न पनि जान दिँदैनन् होइन भनेर चाहिँ भन्नुभएको थियो। त्यो छ कि मेन भनेको चाहिँ। अब पछि चाहिँ अब केही नभएर अब आफ्नो फ्यामिली पनि बोले छैन, अब दुःख पनि त्यस्तै छ होइन, अब केही पनि छैन। त्यसपछि यो जुन सामाजिक सञ्जालमा आयो नि त होइन, अब यस्तो यस्तो गरियो भनेपछि चाहिँ झन् रिसाउनु भयो कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ है। अब
मैले भन्न एकदमै गाह्रो चाहिँ भयो क्या मलाई यहाँनिर कि तपाईँको आमाले
राइट
आमालाई समेत देख्न पाउने स्थिति भएन।
भएन दाइ, लास्टै पीडा लाग्छ दाइ, त्यही भएर है।
छोराले आमा, आमाले फेरि आफ्नो आमा भनेको हजुरआमा त्यति धेरै त्यताको परिवारले अब आमालाई हेर्नै नदिने भन्नुभएको छ।
हजुर
एउटा आमालाई अझ त्यो अवस्थामा भनौँ न बिरामी थला पर्दा अथवा त्यस्तो कुनै क्षण आयो भने जन्म दिने आमालाई त देख्ने सबै आमाको रहरै हुन्छ होइन, एक अनुहार एक झल्को पनि हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर हुन्छ नि दाइ,
तपाईँहरू के विवाहको कारणले गर्दा आमालाई उता देख्न पाउनु भएको छैन।
एकदम
आमालाई सबैभन्दा ठुलो समस्या यो पनि रहेछ जस्तो लाग्यो मलाई।
हजुर
तपाईँको परिवारलाई नै त्यो गाउँमा नस्वीकार्य हो, यही त बुझ्यो।
एकदम हजुर।
अब त्यही नस्वीकारेर बस्न नसके तपाईँहरू काठमाडौँ आउनुभयो हो।
अन्त यस्तो म चाहिँ फर्स्टमा म एक्लै काठमाडौँ आएको होइन, अब जे होस् होइन काठमाडौँ आएर जे होस् ठुलो सहर होइन, अब धेरै फेसिलिटी भएको सहर होइन, यहाँ आएर सबै कुरा बुझेर होइन राम्रो गरेर म यतैबाट चाहिँ राम्रो खबर फ्यामिलीलाई दिन्छु भन्ने सोचेको थिएँ होइन। अब तर अब त्यो जुन अन्तर्जातीय विवाहको कारणले भित्रभित्र एकदमै दबाब रहेछ कि होइन, समाजको चाहिँ दबाब, त्यो जुन मैले थाहा पाइसकेपछि मैले चाहिँ अब मम्मीहरूले बाबाले होइन भन्नुहुन्छ यस्तो यस्तो दुःख छ छोरा है भनेर मम्मी बाबाले भन्दाखेरि एकदम साह्रै चित्त दुख्ने के दाइ है। अब म पनि यता बसेको त्यस्तै 4 महिना त्यस्तै भइसकेको थियो। अनि पछि यतै व्यवस्था मिलाएर मैले चाहिँ उताबाट फ्यामिलीलाई नै यता लिएर आएको कि दाइ होइन, उहाँ बस्नै नदिने के दाइ अब होइन। अब जस्तै घर छ, घरमा चाहिँ अब ढुङ्गा बराएर हान्ने होइन, अब यो जुन झाँक्री भन्ने हुन्छ होइन दाइ, अब यो शास्त्रहरूमा छ नि त दाइ होइन, अब कसैले मान्छ कसैले मान्दैन।
हो,
अब त्यस्तो पूजाहरू चाहिँ घरको साइड साइडमा चाहिँ पूजा गरिदिने के दाइ है, कति नरमाइलो लाग्ने हेर्नु, कस्तो मान्छे होला नि दाइ तिनीहरू होइन। अब त्यस्तो पूजाहरू गरेर चाहिँ अब के गर्न खोजेको I don't know दाइ है, तर एकदम नरमाइलो लाग्ने कि केही होला यार मेरो फ्यामिलीलाई भन्ने सोचेर मैले नै आफै चाहिँ फ्यामिलीलाई यता लिएर आएको कि काठमाडौँ।
गाउँ निकाला हुनुभएछ। मैले त सुनेको थिएँ श्रीमान श्रीमती दुई जोडी, यो जोडी मात्र निकाला हुनुभयो होला अथवा स्वीकार्नु भएन होला घरमा भन्ने सोचेको थिएँ। तर आज तपाईँको बिहेको कारणले गर्दा सिङ्गो परिवारलाई नै गाउँले निकालिदिएको रहेछ, गाउँले बुझिदिन सकेको रहेनछ।
एकदम अब
आज त्यो घर खाली छ।
खाली छ नि त एकदम। मलाई जान मन लाग्छ दाइ है, त्यहाँ बसेर के के कुराहरू देखेको, त्यहीँ हुर्केको, त्यो घर खाली छ, कस्तो भयो होला है होइन, जान मन लाग्छ।
मलाई सबैभन्दा गाह्रो चाहिँ कहाँनिर भयो भने मामा घरको आमा, त्यो आमालाई मेरी आमाले देख्न पाउनु नै भएन, भेट्न पाउनु नै भएन, पाउनु भएको छैन भनेर तपाईँले भन्नुभयो नि, यो कुरा चाहिँ नसोचेको रहेछ क्या।
हजुर हजुर एकदम नसोचेको दाइ,
त्यो आमालाई, आफ्नी बुढी आमालाई हेर्ने, भेट्ने, हात समाउनु त मन नभएको होइन नि त।
होइन।
तर आज छोराले यो बिहे गर्यो होइन, यो थरको केटीलाई बिहे गर्यो भन्नेकै आधारमा बुझिदिनु भएन।
अब छोराले यस्तो बिहे गरो भनेर त्यस्तो मेरो फ्यामिलीलाई पनि खासै प्रब्लम छैन होला दाइ है। तर मलाई र उसलाई चाहिँ त्यो घरमा चाहिँ लगेपछि, जस्तै मेरो फ्यामिली हुनुहुन्छ अहिले है, त्यहाँ लगेपछि चाहिँ अब एक न एक दिन अब उता मामाको घरकाले त थाहा पाउनुहुन्छ है, अब यस्तो यस्तो अब मतलब भित्र भित्राएका छन् भनी थाहा पाएपछि चाहिँ मम्मीले उता जान दिनुहुन्न कि होइन। त्यही भएर नै अब मम्मीले भनिराख्नुहुन्छ। अब मैले पनि त्यही बुझेर ल ठिकै छ मम्मी, म अब अलिकति टाढै बसेरै अब गर्छु होइन, पछि अब राम्रो गरेर चाहिँ सँगै बसौँला भन्ने सोचेर चाहिँ टाढिएको।
त्यो आमाको मनमा के कुरा खेल्यो होला, हिजो छोराले हामीलाई गाउँबाट काठमाडौँ ल्यायो, आज छोरा फेरि हामीबाट टाढियो, यति हुँदाहुँदै न म आफ्नो घरमा जान पाएँ, न जन्म दिने आमालाई भेट्न पाएँ। त्यो आमाको मनमा अहिले के भयो होला, कस्तो अवस्थामा हुनुहोला, के कल्पना गर्न सक्नुहुन्छ आफ्नो आमाको यति बेला?
अब मैले कल्पना गरे अनुसार त धेरै गाह्रो भयो होला दाइ है, तर रियलमा त्योभन्दा पनि गाह्रो भयो होला है होइन। अब मैले नै अब मेरो फ्यामिलीलाई अब यता केही गर्छु होइन भनेर अब उता एकदमै नराम्रो अवस्था थियो कि समाजमा बस्ने है। अब म साँच्ची भन्नुपर्दाखेरि म यो समाजलाई दोष दिन्छु दाइ, सिधा कुरो होइन। समाज चाहिँ होइन, मैले भनिहालेँ पर्वत है, अब ठ्याक्क गाउँ अब त्यो त नभनौँ होला है, तैपनि अब समाज दोषी छ दाइ होइन। अनि यत्रो पढे लेखेको मान्छेहरू हुनुहुन्छ र पनि अब त्यो समाजमा चाहिँ होइन यस्तो जस्तै एउटा परिवारलाई होइन एक्लै बनाउने सोच कसरी आयो होला दाइ है होइन। यत्रो अब लङ टाइमबाट नै अब त्यहीँ बसिराखेको, त्यहीँ अब ऐँचो पैँचो गरेको होइन, काममा गएको होइन, त्यस्तो परिवारलाई होइन कसरी एक्लो बनाउन सक्यो होला दाइ होइन। त्यही भएर चाहिँ अब एकदमै नरमाइलो अब लाग्छ मलाई। अब धेरै दबाब दिएर अब उहाँ बस्नै गाह्रो भएर घरमा मैले चाहिँ फ्यामिलीहरूलाई चाहिँ मैले यतै लिएर आएँ है। अब यता आएपछि अब म नै अब टाढिनु पऱ्यो दाइ। अब कस्तो विडम्बना होला क्या दाइ यो होइन, एकदम धेरै।
हो, आमाको पछि पछि हिँडिरहेको छोरा यो सहरमा पनि आमालाई नहराउने गरी, नटाढिने गरी सँगै राख्छु भनेर ल्याएको छोरा आज त टाढिनु पर्यो।
टाढिनु पऱ्यो दाइ एकदम।
त्यो आमासँग हिजोको दिनमा दुःख देख्दा अब आमालाई सुख दिन्छु भनेर ल्याउनु भएको नि तपाईँ त, तर सक्नु भएन, समयले एक हुनै दिएन।
हो, एक हुन दिएन दाइ। अब म साथमा जस्तै मेरो मम्मीको ड्याडीको अब सबैको साथमा हुन्थ्यो भने त अब ढुक्क हो दाइ, अब होइन राम्रै गर्थेँ, अब त्यही सोचेरै ल्याएको त हो होइन। अब सबै अब मेन प्रब्लम भनेको कास्ट होइन। अब यो कास्ट नभइदिएको भए होइन अब फ्यामिलीमा अब पक्कै पनि एक्सेप्ट हुन्थ्यो, त्यहीँ बसेरै अब जस्तै अब म मात्र दुःख गर्ने हुन्थेन नि त, मेरो श्रीमती पनि हुन्थ्यो नि त होइन। दुईजनाले दुःख गरेरै दुवै फ्यामिलीलाई राम्रो गर्न सकिन्थ्यो नि त, त्यस्तो भएन दाइ होइन। अब मेन भनेको चाहिँ कास्ट चाहिँ छ कि दाइ यो अहिले।
त्यो आमाले यो सोच्नुहुन्छ होला कि नहोला, मलाई त मेरो छोराले यो सहरमा राम्रोसँग राख्छु भनेर पो ल्याएको हो, अहिले त कसैले सोध्नुहुन्छ होला नि त, छोरा खोइ? आमाको जवाफ के होला त्यो बेला?
अब यसमा।
दाइ मैले केही भन्नै सक्दिनँ दाइ, अब त्यतिसम्मको होइन।
के सोच्नुहुँदो आमाले त्यो बेला, मलाई छोराले यति धेरै भनौँ न आश दिएर ल्याएको छोरा हो, अहिले मसँगै छैन। आमालाई पनि त पिरो होला, आमालाई पनि बाध्य होला होइन, तपाईँसँग बोल्न मन त किन नहोला र, तर समाज सबै कुराले हेर्दा मन हुँदा हुँदै बोल्न नसक्नु भएको होला।
एकदम राइट दाइ, त्यही नै हो। एकदमै बोल्न मन लाग्यो होला अब आफ्नो आमालाई होइन, छोरा हो अब जे गरे पनि होइन, बोल्न त मन लागेको होला, तैपनि आफ्नो चाहिँ वरिपरिको अवस्था देखेर चाहिँ अहिले चाहिँ नबोल्नु भएको होला जस्तो पनि लाग्छ मलाई होइन। त्यही भएर नि म चाहिँ कल गरिरहेको छु कि एकचोटि त उठाइदिए हुन्थ्यो नि, एकचोटि उठाइदिए त कमसेकम मैले छोराको अब नाताले भए नि म होइन केही सन्देश त राम्रोसँग पठाउन सक्थेँ नि त, यस्तो गर्नुपर्छ है अब है भनेर भन्न पनि सक्थेँ नि त होइन। अब मैले यसरी लिएर आएको थिएँ, यस्तो यस्तो भनेर अब यता लिएर आएको थिएँ होइन, अब एकचोटि फोन उठाइदियो त मैले भन्थेँ नि त, फेरि पनि यस्तो गरौँ है भनेर। जे होस् जे कुराको पनि समाधान हुन्छ दाइ होइन, मैले जे होस् भन्न सक्थेँ होला, तर फोन उठाउनु भएको छैन है।
के गरिरहनु भयो होला, ठिक छ कि छैन होइन, मैले लिएर आएको आमा हो, अहिले आमाले मेरो कति खोजी गर्नुभयो होला, ती आँखाको वरिपरि म घुमिरहेको छु कि मेरो आँखाको वरिपरि आमा घुमिरहनु भएको छ भने आमाको आँखामा पनि म घुमिरहेको छु कि छैन होला, कति मलाई चटक्क बिर्सिने कोसिस पो गर्नुभएको हो कि।
त्यस्तो त दाइ मलाई लाग्दैन होइन,
त्यो क्षण आयो भने आफूलाई सम्हाल्न सकिन्छ जब तपाईँलाई आमाले नै चिन्ने अवस्था आएन भने?
सकिँदैन होला दाइ यो बेला त।
आमासँग थोरै पनि टाढा जान नसक्ने छोरा आज त टाढा हुनुहुन्छ नि त।
हो दाइ होइन, अब त्यस्तो परिस्थिति आयो भने चाहिँ सायद सम्हाल्न सक्दिनँ होला मैले।
आमाको लागि के सपना सोच्नु भएको थियो हिजो? त्यसरी खोलामा गिट्टी चालिरहेको छोरा, आमाको हातसँगै बेल्चा समाएको छोरा, आमाको लागि केही सपना छ?
के भन्नु, म केही भन्नै सकिनँ कि दाइ, त्यस्तो नरमाइलो लागेको अहिले।
रेश्मा, के छ अब तपाईँहरूको योजना, कसरी अगाडि बढ्ने?
राम्रो नै छ भनौँ,
अगाडि बढ्न सकिन्छ?
सकिन्छ।
के छ कामहरू केही पाउनुभयो?
कामहरू चाहिँ भन्न चाहिँ भन्नुभएको थियो, तर त्यस्तो राम्रो भएको छैन।
अहिलेसम्म कसरी बस्नु भएको छ? कोठा भाडा, त्यसपछि खानेकुराहरू कसरी जुटाउनु भएको छ?
अलिअलि सहयोग आएको थियो त्यहीबाट।
सहयोगकै भरमा चल्नु भएको छ है? कोठा त पाउनुभयो।
हजुर।
कहिलेकाहीँ यो कोठा खोज्दै गर्दा तपाईँहरूको दुइटाको सम्बन्धलाई लिएर र जातलाई लिएर चाहिँ त्यस्तो समस्या भयो कि भएन यो बिचमा? कहिले कसैले प्रश्न उठाए?
यो चाहिँ भएन दाइ है, यस्तो समस्या चाहिँ भएन।
त्यो चाहिँ भएन है। अहिले चाहिँ कसरी बस्नु भएको छ हजुरहरू? मैले भन्न खोजेको अब के सोच्नु भएको छ आगामी दिनमा योजनाहरू
हजुर हजुर, अब त्यही हो दाइ, अब सङ्घर्ष गर्नुपर्ने छ एकदमै होइन। जुन मैले चाहिँ मम्मीको लागि देखेको सपना त्यो जसरी पनि पुरा गर्छु दाइ मैले होइन।
के छ भनिदिनुहोस् न।
सपना छ दाइ है, महारानी बनाएर राख्छु होइन, काम गर्न चाहिँ दिँदिनँ है, म आफै गर्छु होइन मम्मीको लागि भन्ने थियो है। जे होस् मैले चाहिँ देखेको सपना जसै पुरा गर्छु दाइ। एक फेरि पाएको जुनी हो दाइ है होइन, आफ्नो श्रीमतीलाई आफ्नो हात सातेर, मतलब उसको हात सातेर मसँगै हिँडालेर भए पनि है, म मेरो आमाको सपना पनि पुरा गर्छु दाइ होइन। त्यसको लागि चाहिँ अहिले हालमै अब अलिकति अप्ठ्यारो छ दाइ हामीहरूलाई होइन, किनभने अब यस्तो अवस्थामा अब
जस तपाईँले चाहिँ उहाँको हात समाएर यो समाजसँग र हिजोका दिनमा तपाईँलाई, तपाईँको परिवारलाई तिरस्कार गरेको समाजसँग लडेर आमालाई फेरि एकपटक एउटै घरमा राख्ने मन छ।
एकदम मन छ दाइ,
त्यो हुन्छ पनि पुरा।
हुन्छ एकदम।
तपाईँमा भएको यो सहनशीलता र धैर्यता, जुन जसले माया गर्छु भनेर बाचा गर्नुभयो, त्यहाँनिर कुनै जात नहेरी होइन, कुनै तपाईँले केही कुरै नहेरिकन उहाँलाई स्वीकार्नुभयो र सबै कुराहरू मिलाउने कोसिसमा हुनुहुन्थ्यो। तर समयले यस्तो खेल खेल्यो, न आमासँग नजिक हुन दियो, न परिवारको कुनै सदस्यसँग तपाईँलाई नजिक हुन दियो। तर त्यो समय आउँछ, हामी अपेक्षा गर्ने हो। अब के छ, दुवैजना कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? केही कामको कुरा कतिको मिलेको छ कि छैन?
दाइ अब हिजो भर्खरै रुम मिलेको छ दाइ होइन, बल्ल रुम पाइयो।
बल्ल रुम पाउनुभयो है? अहिलेसम्म कहाँ बस्नुभयो?
अहिलेसम्म होटलमा बसेको थियो।
पैसा चाहिँ कसरी जुटाउनु भयो यो बिचमा?
यस्तो छ, अब एउटा दिदी हुनुहुन्थ्यो होइन, उहाँ दिदीले चाहिँ म्यानेज गर्नुभएको थियो यति दिनको लागि होइन। अब बल्ल हिजो भर्खर रुम पाइयो। अब अलिअलि सहयोग पनि गर्नुभएको थियो बाहिरको मान्छेहरूले, नेपालको मान्छेहरूले होइन। त्योबाट चाहिँ अलिकति सामान जुटाएको छौँ अब चाहिँ, किनभने उहाँहरूले पनि अब जे होस् एउटा बाटो देखाइदिउँ भनेर अब गर्नुभएको होला होइन। अब यो आश त हामीले मार्नु भएन दाइ होइन, जे भए नि अब राम्रो गरेर जानुपर्नेछ। अब हिजो भर्खर रुम पाएको छौँ, अब कामको कुराहरू पनि अब भइरहेछ, समथिङ आज भोलि पर्सिमा चाहिँ होला होइन, भन्दा साथ त हुँदैन, अब भोलि पर्सिमा होला नि होइन।
काम पाइएला भन्ने आश छ।
त्यसपछि चाहिँ आश छ एकदम।
सबैजनाले जे होस् तपाईँलाई सबैभन्दा माया गर्ने तपाईँलाई को हो
मलाई सबैभन्दा बढी माया गर्ने त आमा हो नि।
अहिलेको समयमा, यो दुःखको बेलामा?
यो दुःखको बेलामा सबभन्दा माया गर्ने भनेको चाहिँ मेरो श्रीमती।
श्रीमती।
हजुर,
श्रीमती पछि को हुनुहुन्छ बाहिरी मान्छेमा?
बाहिरी मान्छेमा त अहिले अब
बाहिरी मान्छे भन्न यस अर्थमा कि जस्तो तपाईँको सुरुवाती यो सम्बन्धलाई स्वीकारेको अनि तिमी हुन्छ त ठिक छ अगाडि बढ, तिमीहरूको खुसी नै हो भनेर साथ दिएको चाहिँ।
एकदम एकदम हो, दर्शकहरू हुनुहुन्छ होइन, धेरै दर्शकहरू हुनुहुन्छ। किनभने अरू को छ र हेर्नु न, किनभने अब त्यो जुन मैले अब भिडियो बनाएको थिएँ है, त्यसमा चाहिँ अब कतिजनाले नराम्रो पनि भन्नुभएको छ, अब कतिजनाले राम्रो भन्नुभएको छ होइन। अब त्यो जुन मलाई चाहिँ आफै कल गरेर चाहिँ भन्नुभएको छ कि होइन, जे होस् जिउनु भयो है, अब राम्रो गरेर खाने यताउता सन्देश पनि दिनुभएको छ नि त। त्यो सन्देश नभएको भए सायद अहिले चाहिँ निकै जटिल अवस्थामा हुन्थ्यो होला हामी है। त्यही भएर चाहिँ दर्शकहरूले चाहिँ एकदमै होइन माया देखाइदिनु भयो, एकदम माया लाग्छ।
अनि रेश्मा, तपाईँलाई सबैभन्दा नजिक धेरै माया गर्ने को हो?
बाबा, मम्मी,
तिनजना मध्ये चाहिँ
ऊ मम्मी सबै बराबर।
यो कठिन समय, यो दुःखको समयमा चाहिँ सबैभन्दा तपाईँहरूलाई हौसला दिएको, तिमी गर्न सक्छौ, ठिक छ, जे हुनु नहुनु सबै भएको छ, अब अगाडि बढ है भनेर तपाईँलाई साथ दिने चाहिँ को हुनुहुन्छ?
मिडिया बिन्ता दिदी अनि दर्शकहरू।
सबैजनाले साथ दिनुभएको छ है। अब हामी अन्तिममा छौँ। आज हामीले यो जोडी जसले आफ्नो मायालाई सफल बनाउनको लागि परिवारलाई थोरै टाढा बनाउनु पर्यो, परिवारबाट थोरै टाढिनु पर्यो, तर पनि फेरि यो समाजमा एउटा उदाहरण दिने गरी लाग्नु भएको छ। अन्तर्जातीय विवाहलाई तपाईँले सफल बनाउने गरी लाग्नु भएको छ। अहिलेको यो शताब्दीमा यो जोडी पनि यसरी अगाडि बढ्न सक्छ है भनेर एउटा तपाईँले जुन अन्तर्जातीय प्रेमलाई सफल बनाउने गरी जसले तपाईँ जस्तो धेरै जोडीहरू हुनुहुन्छ, कुनै समयमा दुःखद घटनाहरू पनि भए, दुःखद खबरहरू पनि आए, तर पछिल्लो समयमा चाहिँ यो अन्तर्जातीय जोडीलाई पनि सफल बनाउनेहरू अनि आफ्नो प्रेमलाई यहाँनिर त तपाईँले बाचा गरेका कुराहरू पुरा गर्नु भएको छ नि त। तपाईँहरू जस्तै बाचा गर्नुभएको धेरै जोडीहरू हुनुहुन्छ, यो पोडकास्टलाई हेरिरहनु भएको छ र यहाँबाट एउटा के हौसला मिलेको छ भने उहाँहरूको जोडी पनि त यसरी लागिरहनु भएको छ। हामीलाई पनि भोलि गएर समाजले त्यस्तो केही भनिहालेछ, परिवारमाथि केही प्रश्न उठाएछ भने हामी पनि एकअर्काको लागि चाहिँ बलियो खम्बा आधार बनाएर उभिनुपर्छ, उहाँहरूबाट केही कुरा सिक्नुपर्छ भनेर तपाईँहरूसँग पनि सायद उहाँहरू जोडिन सक्नुहुन्छ। अनि यो भिडियो हेरिरहँदा समाजबाट अलिक तिरस्कार परेकाहरूलाई पनि हामी पनि लड्न सक्छौँ है, हामी पनि अगाडि बढ्न सक्छौँ है भन्ने हौसला आउँछ। यो हौसला आउनु भनेको आफूलाई कसैले माया गर्छ भने उसले अन्तिम समयसम्म साथ दिन्छ।
एकदम
प्रेम त्यो हो जसको सम्बन्ध बिहे मण्डपसम्म पुग्छ र जसको बिहे मण्डपसम्म प्रेम पुग्दैन त्यो प्रेम होइन।
हो नि।
तपाईँले त पुऱ्याउनु भयो नि त। त्यही भएर तपाईँको साँचो प्रेम, यो मिठो प्रेम आज सफल भएको छ। अलिकति कठिनाइ छन् तर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अन्तिममा छौँ, के भन्नुहुन्छ? तपाईँ जस्तै जोडीहरू हुनुहुन्छ होला, समाजबाट परिवारबाट टाढिनु भएकाहरूलाई मैले विपिनबाट केही सुझाव लिन चाहेँ, के सन्देश दिनुहुन्छ?
अब मैले हेरिरहेको हुन्छु अब टिकटक भिडियो, फेसबुकमा भिडियोहरू होइन। अब हामी जस्तै अब जुन यो समस्याहरू होइन, अब जस्तै अब समाजबाट तिरस्कार भएका होइन कपालहरू हुनुहुन्छ होइन, अब धेरैजना हुनुहुन्छ, मैले हेरिरहेको छु, उहाँले गरेर देखाउनु भएको छ कि अहिले होइन। अब हामी पनि त्यस्तै गर्छौँ है होइन, अब भने जस्तो त हुँदैन तैपनि अब हामी पनि त्यस्तै गर्छौँ है होइन। अब इफ अब उहाँहरू अब हामीसँग जोडिनु भयो भने होइन, उहाँहरूसँग पनि हामी वार्तालाप गर्छौँ होइन, किनभने उहाँहरू त यो दुःख भोगेर जानुभएको होइन, उहाँहरूले के सन्देश दिनुहुन्छ होइन, त्यो सन्देशलाई लिएर नै हामी चाहिँ अघि बढ्ने अहिले सोचमा छौँ कि।
ठिक छ।
ठिक छ।
तपाईँहरूको जुन सपना छ, विशेष त तपाईँले देख्नुभएको अपुरो भइरहेको आमाको लागि देखेको सपना छिट्टै पुरा भएको हामीले सुन्न पाइयोस्, देख्न पाइयोस् र दर्शकहरूबाट पनि धेरै माया र आशीर्वाद यो जोडीले पाउन त पाइरहनु भएको छ। अझ धेरै आजको यो कथा, यो सङ्घर्ष, यो भोगाई, यो पीडाबाट अझै धेरै दर्शकहरूले तपाईँहरूप्रति सम्मान व्यक्त गर्नुहुनेछ। तपाईँ जुन खालको सहयोग खोजिरहनु भएको छ, जुन खालको बाटो खोजिरहनु भएको छ, त्यो बाटोमा हिँड्नको लागि चाहिँ सहज पक्कै पनि बन्नेछ। अन्तिममा जाँदै गर्दा अघि त जोडीको लागि भन्नुभयो, अब दर्शकसँगै या कहीँ परिवारकै लागि केही सन्देश छ भने सुनौ।
हजुर।
सुरुमा म रेश्माबाट सुरु गर्छु। यति बेला तपाईँको भिडियो हेरिरहनु भएको सायद मम्मीले पनि हेर्न सक्नुभयो होइन, तपाईँको साथीभाइ जसले पनि हेर्न सक्नुभयो, तर परिवारकै लागि एउटा सन्देश दिनुहोस् न।
हजुर। सुरुमा चाहिँ मम्मी खुसी छु, राम्रोसँग बसेछु, चिन्ता नगर्नु, राम्रोसँग बस्नु। अनि टाढा भएको दिदी राम्रोसँग काम गर्नु, आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, त्यही नै।
बाबा चाहिँ कता हुनुहुन्छ?
बाबा नि यतै घरमै हुनुहुन्छ। बाबाको लागि नि बाबाले चाहिँ घर परिवारमा मम्मीसँग झगडा भयो भने चाहिँ सुरुमा कल गर्नुहुन्थ्यो मलाई।
ए,
अनि बाबाले चाहिँ मबाट धेरै नै आश राख्नु भएको थियो, यसले चाहिँ केही गर्छ है मेरो लागि भन्ने। राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
तर आज के भयो, बाबाले आश गर्नुभएको छोरीले गर्छ होला नि त फेरि पनि।
गरौँला अब बाबाले देखेको सपना पुरा नगर्दा बाबा रिसाउनु भयो होला, बोल्नु भएको छैन।
ए, बाबा चाहिँ बोल्नु भएकै छैन
नै, बाबा चाहिँ बोल्नु भएको छैन। राम्रो भयो भने
भनेपछि तपाईँले पनि यताबाट आमाको माया पाउनु भएन, तपाईँले चाहिँ बाबाको माया पाउनु भएन छ नि, भनेको बोली सुन्न पाउनु, माया त पाउनु भएको छ, तर अहिलेको यो सम्बन्धलाई लिएर चाहिँ बोली बन्द छ।
हजुर। अनि दाइ
के भन्नुहुन्छ आमाको, सरी हाम्रो बाबाको बोली सुन्नलाई चाहिँ अथवा बाबासँग कुरा गर्नको लागि कतिको आतुर हुनुहुन्छ?
बाबा जुन झगडा पर्दा मलाई फोन गरिहाल्नुहुन्थ्यो के यस्तो भयो उस्तो भयो भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। धेरै नै लाग्छ बाबासँग बोल्न पनि। अनि एउटा दाइ हुनुहुन्छ, दाइसँग नबोलेको हामी दुईजना बिहे गरेपछि भयो होला 3 वर्ष दाइ र म नबोलेको।
आफ्नै दाईसँग नबोलेको 3 वर्ष।
एउटा दाई हुनुहुन्छ, त्यही पनि बोलचाल छैन।
दाईलाई टिका नलगाइदिएको पनि 3 वर्ष भयो, सँगै नभएको।
हजुर, पहिला चाहिँ इन्डिया हुनुहुन्थ्यो, अनि पोहोर चाहिँ हाम्रो टिका थिएन। अहिले कस्तो हुन्छ थाहा छैन।
दाईको कतिको याद गर्नुहुन्छ?
याद आउँछ दाईको। दाईलाई चाहिँ अब एउटा छोरा छ, केही गर्न सक्दैन भन्थ्यो। अनि दिदी मले चाहिँ हामी छौँ, किन टेन्सन गर्नुहुन्छ भनेर सम्झाउँथ्यो। अनि मम्मी बिरामी हुँदा चाहिँ कान्छो बहिनीलाई र मलाई चाहिँ साइड साइडमा सुताएर सान्त्वना दिनुहुन्थ्यो, ख्याल गर्नुहुन्थ्यो। धेरै नै याद आउँछ दाइको पनि।
दाईको फोन आउला भनेर बाटो हेर्नुहुन्छ?
हेर्छु।
किन यस्तो भयो, दाई नै नबोल्ने है?
मैले त्यस्तो नराम्रो भन्न चाहिँ खोजेको होइन, भिडियो हेरेर मेरो बेइज्जत गरे चाहिँ नभन्नु होइन। सो मलाई मेरो मनमा लागेको कुरा चाहिँ भनेको।
दाईको धेरै याद आउँछ, दाईले भए पनि मसँग बोलिदिए पनि अलिकति मलाई हौसला हुन्थ्यो, मलाई अझै बाँच्ने आधार बन्थ्यो भन्ने लाग्छ हजुरलाई?
लाग्छ।
3 वर्ष भयो दाईसँग बोलचालै छैन।
एउटै घरमा बस्थ्यो तर बोली थिएन। खाना पनि दाइ भित्र बसे म बाहिर, दाइ बाहिर बसे म भित्र।
त्यस्तो समस्या तपाईँले पार गर्नुभयो है। एउटै घरमा दाई र बहिनी हुँदा पनि नबोल्नु पर्ने, बोल्ने वातावरणै बनेन।
एउटा समय छ जुन दिदीलाई र बहिनीलाई चाहिँ घर जाउँ भन्नुभएको थियो होइन, मलाई मम्मीहरूसँग चाहिँ भन्नुभएको थियो अरे टिनेटी बहिनीलाई घर बोलाउनु भनेर। अनि दाइ चाहिँ अहिले गाडीमा हिँड्नुहुन्छ। अनि दिदीलाई र बहिनीलाई चाहिँ ल रेडी भएर बस, म आउँछु अनि जाम्ला भन्दै हुनुहुन्थ्यो अरे।
तपाईँलाई भन्नुभयो,
मलाई चाहिँ भन्नु भएन।
के लाग्छ अरूका दाई बहिनी मिल्दा तपाईँ त एउटै घरमा हुँदा नि बोल्न पाउनु भएन छ।
अरूको के भन्ने, घरै दाइ दिदी बहिनी बसेको देख्दा नै नराम्रै लाग्छ। आफू बोल्न नपाउँदा, आफूले दाइ भन्न नपाउँदा, नबोल्दा।
दाई भन्न नपाएको पनि 3 वर्ष भएछ।
दाइ भनेर नभनेको, दाइले बहिनी नभनेको भयो।
बिचमा तिहारको समयमा अरू दिदी बहिनी चाहिँ नजिक हुँदा तपाईँ नजिक नहुँदा टिका लगाउनु पनि पाउनु भएन?
एक साल दाइ इन्डिया हुनुहुन्थ्यो, टिन्टी बहिनीलाई पाएन। अघिल्लो साल चाहिँ हाम्रो टिका थिएन। यो साल दिदी विदेश हुनुहुन्छ, म यता बहिनी मात्र हो। अब मेरो हातको टिका लगाउनु के गर्नुहुन्छ?
बोलाउनु होला कि नबोलाउनु होला? के लाग्छ, बोलाउनु होला जस्तो लाग्छ?
आश छ, नबोलाए पनि जान्छु, भाइ छ, भाइलाई लगाउँछु।
त्यस्तो पनि हुन्छ र? दाई र भाइलाई एउटै गुन्द्रीमा राखिन्छ होला नि त तिहारमा त। दाईको हातमा निधार नजानु, भाइको हातमा भनौँ न हात जानु, त्यस्तो क्षण आयो भने त सबैभन्दा गाह्रो हुन्छ त।
मम्मी नै रुनुहुन्छ हामी दुई भाइलाई देखेर।
यो कुरा सम्झिँदा एक्लै एक्लै हुँदा चाहिँ कतिको रुने गर्नुहुन्छ?
धेरै नै रुन्छु।
त्यो बुझ्दिने कोही हुनुहुन्न,
छौ।
सबै बुझिदिनुहुन्छ है। के सम्झिनु भयो? आँखामा त आँसु देखियो नि।
मम्मी, दाई, बहिनी, बाबा। डर थियो एउटा, दाईको एउटा छोरा छ, अनि त्यही छोरासँग नि मलाई बोल्न दिनुहुन्न कि भन्ने डर थियो, तर त्यस्तो चाहिँ गर्नु भएन।
तपाईँको भदा है, तपाईँलाई डर थियो त्यस्तो?
थियो, म मम्मीलाई भनेर रुन्थेँ।
गाह्रो भयो मलाई त। त्यस्तो क्षण पनि पार गर्नुभयो तपाईँले। अहिले त भाइ बोल्नुहुन्छ, दाइको छोरा पनि,
भाइ बोल्छ, दिदी भन्छ।
तर दाइले बहिनी भन्नुहुन्न।
नै मलाई करेन्ट लागेको थियो बिचमा, पोखरा छँदा यहाँ आउनुभन्दा अगाडि त्यो टाइममा चाहिँ जान्छु भन्नुभएको थियो अरे मम्मीहरूलाई, तर मलाई ठिक भएर रुम लगिसकेपछि चाहिँ आउनु भएन।
तपाईँलाई आश थियो होला है दाइ आउनुहुन्छ भन्ने।
थियो आउनुहुन्छ कि भन्ने, त्यही पनि अर्काको काम त हो, गाडीमा हिँड्नुहुन्थ्यो, पाउनु भएन होला।
दाइलाई के भन्नुहुन्छ अब यहाँदेखि?
राम्रोसँग बस्नु, धेरै टेन्सन नगर्नु, आफ्नो ख्याल गर्नु, यही नै।
बहिनीले आँसु झार्दै आज दाईको लागि यो बिन्ती गर्नुभएको छ है। दिन यस्तो आयो, हिजोका दिनमा दाई बोल्नु भएन एउटै घरमा आउँदा, आज बहिनी यो सहरमा यसरी दुःख पाइरहेछ, बुझ्ने श्रीमान त हुनुहुन्छ, त्यहीमाथि बुझ्ने परिवार बहिनीले पाएन, त्यहीमाथि दाई थोरै बोलिदिएको भए पनि यो बहिनीको लागि अझै धेरै आधार हुन्थ्यो होला भन्ने लाग्छ।
एउटा बिहे गरेको केटीलाई चाहिँ माइतीको धेरै आश लाग्छ।
तिज पनि त आउँदैछ नि त। तिज भनेको त अझ दाईले लिन आउने होइन, बहिनीलाई फोन गर्ने, लिन नआए पनि बहिनी के छ भनेर सोध्ने चाड पनि त हो। तर त्यस्तो नहोला जस्तो छ यो तिजमा है।
दाइ नभए पनि भन जस्तो भाउजू हुनुहुन्छ, सम्झिनुहुन्छ।
त्यही ठुलो कुरो छ अहिलेको लागि। दाइले नै बिस्तारै बुझ्नु होला भन्ने आश छ। तपाईँले रेश्माको लागि के सपना बुन्नु भएको छ? उनलाई तपाईँले प्रेममा हुँदादेखि लिएर अहिलेको समयसम्म यति धेरै दुःखहरू उहाँले पनि हिजोका दिनमा भोग्दै भोग्दै आजका दिनसम्म आउनु भएको रहेछ। जस्तो तपाईँले जसरी अहिले आमाबाट माया खोजिरहनु भएको छ आमाको, त्यसै गरी उहाँले पनि आफ्नो दाईको माया खोजिरहनु भएको छ होइन? उहाँको लागि चाहिँ के छ?
उहाँको लागि अब दुःख नहोस् पछि गएर होइन भन्ने नै छ। यही नै हो मेन कुरो नै। अब दुःख नहोस् पछि गएर बुढेसकालमा चाहिँ होइन सँगै हुन पाऊँ होइन भन्ने छ कि मलाई। त्यही नै हो होइन। अब टेन्सन गर्नु पर्दैन तिमीले पनि होइन। होइन उहाँ रोएको देख्दा मलाई अलिकति अप्ठ्यारो भयो कि होइन। टेन्सन गर्नु पर्दैन है, अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अघि बढ्नुपर्छ होइन।
भगवान्ले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुनेछ। अघि पनि हामी भन्यौँ कठिन समय आउनु भनेको केही राम्रोको लागि हो कि भन्ने बुझ्नुपर्छ।
एकदम हो, एकदम।
आज धेरै परिवारभित्रका कुराहरू, पाउनुभएका दुःखहरू, यो जोडीले भोगेका कुराहरू र अब आगामी दिनमा कसरी जोडी अगाडि बढ्छ भन्ने कुराहरू भन्नुभयो। धेरै दर्शकहरूको माया खोजिरहनु भएको छ, परिवारको साथ खोजिरहनु भएको छ। सायद यी आजको कुराले गर्दा परिवारले तपाईँहरूलाई अझै धेरै माया खोज्दै आउनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। त्यो आश तपाईँहरूले पनि गर्नुभएको छ। तपाईँहरूको जीवन सुन्दर रहोस्, यो जसरी तपाईँको नाम छ यसरी नै अगाडि बढिरहनुहोस्। खुसी थपिँदै जाओस्। आज जे जस्तो भए तापनि अब भोलिका दिनदेखि तपाईँहरूको दिन अझै राम्रो बन्दै जाओस्, सुरुवात अझै राम्रो हुँदै जाओस्। यो उमेरमै यति ठुलो दुःख पार गरिसक्नु भएको छ, सायद भगवान्ले पनि तपाईँहरूको खुसीको लागि एउटा भाग छुट्याएर राखिदिनु भएको छ होला। त्यो भाग आउनलाई समय लाग्छ होला। भनिन्छ समय र भाग्यभन्दा अगाडि केही छैन रे, हामी जति गर्छौँ जे गर्छौँ पाइँदैन रे, सायद त्यही भएर पनि होला। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूप्रति हाम्रो तर्फबाट धेरै सम्मान। र दर्शकहरूको लागि केही छ अन्तिममा तपाईँबाट सुनौँ।
दर्शकहरूको लागि अब उहाँहरूले गरिदिएको चाहिँ होइन, उहाँहरूले देखाइदिएको बाटो होइन सम्झेर चाहिँ अहिले यतिको भएको छौँ होइन। जे होस् दर्शकहरूलाई धेरैभन्दा पनि धेरै धन्यवाद छ होइन, भित्री मनदेखि नै होइन। अब त्यही नै हो, जे होस् सबैको राम्रो होस् होइन, सबैको राम्रो होस् दाइ, कसैको पनि नराम्रो नहोस्। आफ्नो नराम्रो देखेर एकदमै नरमाइलो लाग्यो होइन। अब चाहिँ म यही भन्छु कि सबैको राम्रो होस् दाइ, त्यही हो।
तपाईँहरूको नि राम्रो हुनेछ। हस्, अहिलेलाई छुट्टिन्छौँ।
ल हवस्, ओके छ।
धेरै धेरै धन्यवाद छ।